दर्शकवृन्द, जय मसीह, स्वागत गर्न चाहन्छु। आज हाम्रो कुराकानीमा एकजना विशेष व्यक्तित्वलाई मैले निम्त्याएकी छु। उहाँ हुनुहुन्छ हेमन्त तिमल्सिना र विशेष गरेर उहाँ चाहिँ हिँड तपाईँले सुन्नुभएको छ कि छैन, हिमालयन डायस्पोरा एकाडेमी, सायद तपाईँहरूमध्ये कतिजनाले चाहिँ यो एकाडेमीबाट कोर्सहरू पनि गरिरहनु भएको छ होला। विशेष गरेर अनलाइनबाट हुने यो बाइबल कोर्सहरू हो र विगत केही समयदेखि यो हिँडबाट चाहिँ थुप्रैजना विश्वभरि रहनुभएका विश्वव्यापी नेपाली भाषीहरूले चाहिँ एकदमै बाइबल तालिमहरू लिइरहनु भएको छ र यसबाट थुप्रै लाभहरू पनि उठाउनु भएको छ। आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। युवा व्यक्तित्व हुनुहुन्छ, उहाँको अनुभव साथसाथै यो हिँडमा उहाँको योगदान र त्यति मात्र होइन, उहाँ चाहिँ INSLT र सँगसँगै यो 3B Bible कोर्सहरू छन्, यिनीहरूको पछाडि पर्दा पछाडि रहेर काम गर्नुहुने एकजना विशेष व्यक्तित्वसँग म कुराकानी गर्नेछु। उहाँको अनुभव हामी आज सुन्नेछौँ। आउनुहोस्, उहाँलाई म कार्यक्रममा स्वागत गर्नेछु। हेमन्त भाइ, तपाईँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद, जय मसीह।
जय मसीह। मलाई एकदमै खुसी लागेछ, एक युवा जवान व्यक्तिसँग आज म कुराकानी गर्न जाँदैछु। विशेष गरेर हाम्रो दर्शकलाई बताउनै पर्ने हुन्छ कि INSLT को क्लास कतिजनाले लिइरहनु भएको होला अनलाइन मार्फत र सँगसँगै हिँड अनि सँगसँगै 3B को क्लासहरू पनि लिइरहनु भएको छ होला। र INSLT मलाई जहाँसम्म लाग्छ धेरै क्रिस्चियन समुदायले चाहिँ एउटा जान्नुभएको क्लास हो। अनलाइनबाट उहाँहरूले क्लास पनि लिँदै हुनुहुन्छ नेपालभरि अनि नेपाल बाहिर पनि, होइन विश्वव्यापी भनौँ न, विश्वव्यापी रूपमा चाहिँ नेपाली भाषीहरू माझमा चाहिँ एउटा नाम चलेको क्लास भन्छु म चाहिँ। र यसको पर्दा पछाडि चाहिँ को हुनुहुन्छ होला भन्ने पनि हामीलाई लाग्छ होइन, जसले यसरी राम्रोसँग के सिस्टमेटिक वेमा सञ्चालन गर्दै आइरहनु भएको छ, हाम्रो हेमन्त भाइ नै हो। तपाईँको अनुभव सुनौ न अलिकति, कसरी तपाईँ काम गर्नुहुन्छ INSLT सँगसँगै 3B सँगसँगै हिँडको ब्याकमा, एकदम ब्याकबोन भन्छु म भाइलाई चाहिँ, ब्याकबोन जस्तै हुनुहुन्छ, कसरी काम गर्नुहुन्छ अलिकति हाम्रो दर्शकलाई बताइदिनुहोस्, त्यसपछि हाम्रो कुराकानीलाई अगाडि बढाउनेछौँ।
हुन्छ, धन्यवाद यो कुरा गर्ने मौका दिनुभयो। म चाहिँ विशेष गरी INSLT को हिँडको 3B क्लासेसको यो जुन भिडियो रेकर्ड गर्नेदेखि लिएर लाइभ स्ट्रिम गर्नेदेखि लिएर स्केड्युलहरू बनाउनेदेखि लिएर कुन टिचर्सहरूले कुन क्लास कहिले पढाउनुहुन्छ त्यो गर्नेदेखि लिएर अनि त्यसपछि अब जस्तो हिँडमा कुन सेमेस्टरमा कुन कोर्सेसहरू पढाइ हुन्छ त्यसको सिलेबसहरू अनि त्यसको कुन टिचरले चाहिँ कुन स्टुडेन्ट्सहरू हेर्नुहुन्छ त्यस्तो अनि स्टाफ हायरिङदेखि लिएर यस्तो यस्तो कामहरू गर्दैछु। अब यो कसरी गर्नुहुन्छ भनेर भन्दाखेरि चाहिँ हजुरले कुन उसमा सोध्नु भएको एक्ज्याक्टली तपाईँले बुझिनँ होइन।
जस्तो टेक्नोलोजी हुन्छ होइन, तपाईँले जुन जति पनि हामी फेसबुकमा त सजिलै देख्छौँ, त्यसलाई लाइभ भइराखेको देख्छौँ, युट्युब च्यानलहरूमा देख्छौँ, तर टेक्निकल्ली पछाडि पर्दा पछाडि चाहिँ बसेर तपाईँले यसको सम्पूर्ण जिम्मेवारीहरू लिनुहुन्छ र यो इजी कुरा चाहिँ छैन। र जुम अनलाइन लाइभ भन्ने कुराहरू प्राय चाहिँ यो कोभिड पछि आएको कुराहरू हुन्। यसको अनुभव हुन्छ नि, कसरी गर्नुहुन्छ, कसरी सञ्चालन गर्नुहुन्छ त्यो कुराहरूमा भन्ने।
ए यो चाहिँ जुमको चाहिँ एउटा कस्तो छ इन्सिडेन्ट भने एउटा थपिहाल्छु होइन। यो चाहिँ हाम्रो चर्च चाहिँ सायद फर्स्ट चर्च हो जसले जुममा सङ्गति गरेको थियो।
हजुर, एकदम।
कोभिडको लकडाउन चाहिँ अमेरिकामा मलाई लाग्छ 2020 को फेब्रुअरीमा भएको थियो, फेब्रुअरी हो या जनवरीमा हो, त्यतिखेर चाहिँ वेन्सडे थियो। अनि हामीले त्यो वेन्सडे चाहिँ हामी एभ्री वेन्सडे हामी हाउस फेलोसिप गर्छौँ अनि घरमा भेटेर सङ्गति गर्न नमिल्ने भएको भएर चाहिँ हामीले फेसबुक मेसेन्जरमा भिडियो कल गऱ्यौँ कि फर्स्ट वेन्सडे।
हजुर।
अनि त्यतिखेर चाहिँ के भयो भने फेसबुक मेसेन्जरमा चाहिँ 8जना मान्छे मात्रै भिडियो कल गर्न मिल्ने रहेछ होइन। अनि हामीले त्यो थाहा पायौँ अनि भिडियो कल त्यति it didn't work out, राम्रोसँग चलेन।
हजुर, हो।
अनि हामीले चाहिँ त्यसको फर्स्ट वेन्सडे भयो, थर्सडे, फ्राइडे, स्याटरडे, सन्डेको सर्भिस चाहिँ जुममा गरेका थियौँ। अनि हामीलाई जुम एकदम मन पर्यो त्यसपछि। अनि दुईवटा सङ्गति जुममा गरिसकेपछि चाहिँ एउटा क्लास थियो हाम्रो डक्टर मनोजले लिनुहुन्थ्यो, त्यो क्लासलाई पनि हामी जुममा सारौँ भन्ने कुरा भयो। अनि त्यो क्लास चाहिँ INSLT भन्दा अलिक अगाडिको कुरा हो, सायद यो फेब्रुअरीमा हो या ज्यानमा हो।
हजुर।
अनि त्यो चाहिँ अमेरिकामा अराउन्ड 30जना जति विभिन्न चर्चेसबाट हामीले एउटा पोस्ट गरेका थियौँ एडभर्टिजमेन्ट जस्तो, यो क्लास चाहिँ जुममा हुँदैछ, तपाईँहरू अनलाइनमा हुँदैछ, आफ्नै घरमा बसेर लिन सक्नुहुन्छ भनेर हामीले भनेपछि चाहिँ धेरैजना मान्छेले इमेल गर्नुभएको थियो, फोन गर्नुभयो कतिजनाले।
हजुर।
अनि उहाँहरूको क्युरियोसिटी चाहिँ कसरी हुन्छ घरमा बसेर भन्ने खालको थियो। अनि हामीले चाहिँ जुम त्यतिखेर चाहिँ फोनमा कुरा गर्दै या फेस टाइम गर्दै हामीले जुम कसरी इन्स्टल गर्ने अनि एकाउन्ट बनाउने त्यो सबै सिकायौँ कि फर्स्टमा।
हजुर।
त्यसपछि क्लास फेब्रुअरीको सेकेन्ड विक जस्तो लाग्छ मा फर्स्ट क्लास रन गरेको थियौँ। त्यसमा चाहिँ 8-9 जना आउनु भएको थियो। त्यसपछि अर्को हप्ता उहाँहरूले नै अरूलाई सिकाएर आफ्नो चर्चबाट एक दुईजना छिमेकी चर्चबाट, किनभने सबैजना घरमै हुनुहुन्थ्यो।
हो।
अनि एकदमै त्यतिखेर चाहिँ एउटा एकदम अन्यल थियो, के हुन्छ कस्तो हुन्छ, लकडाउन कति लामो समय जान्छ भन्ने त्यस्तो थियो। अनि हामीले त्यसको नाम चाहिँ OBS online Bible study भनेर राखेका थियौँ। अनि हाम्रो डक्टर मनोजले त्यो क्लास चाहिँ 22वटा क्लास थियो, हप्तामा 3 दिन हुन्थ्यो, मन्डे वेन्सडे फ्राइडे जस्तो लाग्छ मलाई। अनि 22वटा क्लासमा त्यो सिद्धियो। अनि त्यसको लास्ट 3-4वटा क्लास हुँदाखेरि चाहिँ INSLT सुरु भएको थियो कि भन्दा त्यो INSLT भन्दा अलि अगाडि पनि अर्को एउटा क्लास सुरु भएको थियो, तर त्यो चाहिँ क्लोज्ड ग्रुप भएर 30-35 जना मात्रै हुनुहुन्थ्यो, इन्डिया, नेपाल, अमेरिकाको धेरै जसो, युकेबाट एक दुईजना।
ए हजुर हजुर।
अनि त्यो गर्दाखेरि चाहिँ सो OBS चाहिँ हाम्रो फर्स्ट क्लास थियो अनलाइनमा INSLT भन्दा अलि अगाडि। अनि त्यसरी हामीले जुम सुरु गरेको हो। अनि जुमको चाहिँ एउटा पोटेन्सियल देख्यौँ हामीले भनौँ न।
हजुर हजुर हजुर।
अनि हाम्रो एउटा च्यालेन्ज चाहिँ कस्तो थियो भने पास्टर मनोजलाई धेरैतिर बोलाइरहनुहुन्थ्यो टिचिङको लागि, उहाँ सबैतिर जान नभ्याउने, जुमको कारणले चाहिँ अरू मान्छे उहाँसम्म आउन पाउने भए।
कस्तो राम्रो।
अनि हामीले मलाई लाग्छ नेपालको धेरैवटा चर्चमा हामीले कतिवटालाई हामीले जुम एक्सेस पनि दियौँ, हामीले आफै लाइसेन्स लिएर उहाँहरूलाई दियौँ, कतिजनालाई हामीले जुम चलाउन सिकायौँ। धेरैवटा चर्च जसले चाहिँ सङ्गति गर्नुहुन्थेन उहाँहरूलाई चाहिँ हामीले बोलाएर ओरिएन्टेसन जस्तो दिएर जुम कसरी चलाउने भनेर मैले सायद एउटा 2020को मार्च अप्रिलतिर एउटा भिडियो पनि बनाएको थिएँ, जुम कसरी, यो ट्युटोरियल भिडियो कसरी चलाउने भनेर।
चलाउने भने
अनि त्यो भिडियोहरू हो,
मलाई जहाँसम्म लाग्छ मैले पनि हेरेँ जस्तो लाग्छ है, तर तपाईँ भन्ने चाहिँ थाहा थिएन।
मेरो आवाज मात्रै थियो त्यसमा।
हजुर।
अनि त्यतिखेर स्क्रिन रेकर्ड गरेर त्यो दिएर अनि त्यसपछि मैले पर्सनल्ली नै धेरैवटा चर्चलाई चाहिँ बोलाएर फेसबुक मेसेन्जरमा कुरा गर्दै अनि उहाँहरूलाई चाहिँ जुम चलाउन वाट्सएपमा बोलाएर त्यसरी पनि हामीले सिकायौँ।
हो।
सायद 4-5 महिना लकडाउन हुँदाखेरि चाहिँ धेरैवटा चर्चेसहरूले जुम चलाउन थालिसक्नु भएको
एकदम एकदम। हुन्छ, जस्तो भनौँ न अब त्यो बेलामा कोभिड पछि होइन तपाईँहरूले यो INSLT को क्लासहरू जुमबाट सुरु गर्नुभयो, पछि फेसबुकबाट पनि लाइभ गर्नुभयो र अहिलेसम्म कन्टिन्यू रूपमा तपाईँहरूले चाहिँ यो क्लास स्कुलहरू सञ्चालन गरिरहनु भएको छ।
थियो।
मैले चाहिँ बुझ्न चाहेको कुरा चाहिँ त्यो बेलादेखि अहिलेसम्म जसरी निरन्तरता तपाईँहरूले दिनुभएको छ, त्यो बेलामा आएको चुनौती चाहिँ के थियो र अहिलेसम्म कसरी त्यसलाई चाहिँ के कुराले चाहिँ त्यो निरन्तरता दिनको लागि चाहिँ तपाईँहरूलाई भनौँ न त्यो उत्साह मिल्यो?
अब मलाई पर्सनल्ली सोध्नु हुँदाखेरि चाहिँ अब जस्तो हामी टिममा जतिजना छौँ सबैको आफ्नै एउटा एक्सप्लेनेसन होला, आफ्नै विचार होला। मेरो चाहिँ मलाई चाहिँ यो एकदम मलाई टेक्नोलोजी एकदम मन परेको भएर मलाई चाहिँ च्यालेन्जेस भन्दा पनि यसको पोसिबिलिटिज धेरै छ जस्तो लाग्छ।
हजुर।
हामीले सुरु गर्दाखेरि चाहिँ धेरै जसो मान्छेहरूको कन्सर्न के थियो भने हामी पनि जोइन हुन चाहन्छौँ तर हामीसँग चाहिँ त्यो एक्सेस भएन या इन्टरनेट छैन या नेपालमा चाहिँ त्यतिखेर मलाई लाग्छ कति $22 22 रुपियाँ कतिमा एक घन्टाको लागि डेटा किन्न पाइन्थ्यो।
40 मिनट। डेटा।
अनि त्यस्तो छ। अनि उहाँहरूले चाहिँ कतिजनाको चाहिँ हामी अब जोइन हुन चाहन्छौँ तर हामीसँग चाहिँ डेटा छैन, एक्सेस भएन, कहिलेकाहीँ हामी युट्युबमा भिडियो हेर्छौँ तर क्वेसन सोध्न पाइएन भन्ने खालको एउटा च्यालेन्ज थियो। अर्को च्यालेन्ज चाहिँ सुरुमा सबैजना मान्छे आउँदाखेरि चाहिँ कस्तो क्लासेसहरू रन गर्दाखेरि, किनभने अडियन्स डिफ्रेन्ट भएपछि सबैको लेभल अफ अन्डरस्ट्यान्डिङ फरक हुन्छ, अनि एकजनाले पढाउँदा जस्तो सबैले एउटै बुझ्दैनन् नि त, अनि त्यो भयो। त्यस्तो त्यस्तो च्यालेन्जेस थियो। हामीले एकचोटि चाहिँ के पनि गरेका थियौँ भने हामीले डेटा प्याक पनि हामीले इन्टरनेट त्यो डेटा प्याक आफै लिइदिन्थ्यौँ उहाँहरूको लागि।
हजुर, आउन चाहनेहरूको लागि अहिले पनि गर्नुहुन्छ?
अनि त्यसरी पनि हामीले आउन चाहनेहरूको लागि अहिले चाहिँ हामीले गरेको छैनौँ, किनभने अब अहिले चाहिँ यो भिडियोजहरू उहाँहरूले अफलाइन पनि हेर्न सक्ने हुनुभयो अनि युट्युबमा गएर, त्यो भएर डेटा प्याक चाहिँ हामीले अहिले प्रोभाइड गरेका छैनौँ। तर सुरु सुरुको दिनमा जतिजनाले हामीलाई मेसेज गर्नुभयो धेरैजनालाई हामीले डेटा प्याकहरू प्रोभाइड गरेका थियौँ।
हजुर। अनि के कुराले चाहिँ अहिलेसम्म यो निरन्तर रूपमा चाहिँ INSLT हिँड सँगसँगै 3B को क्लासहरू चाहिँ सञ्चालन भइरहेको जस्तो लाग्छ? तपाईँ एउटा पर्दा पछाडि बसेर हेर्नुहुन्छ, सबै कुरा म्यानेज गर्नुहुन्छ, तपाईँले स्टुडेन्टहरू म्यानेज गर्नुहुन्छ, टिचरहरू म्यानेजमेन्ट गर्नुहुन्छ, टेक्निकली तपाईँले त व्यस्त हो, खासमा व्यस्त हुनुहुन्छ तर भ्याइरहनु भएको छ होइन। त्यो हेर्दाखेरि चाहिँ के कुराले चाहिँ INSLT भनौँ न मुख्यत अहिलेसम्म चाहिँ जानुको पछाडि चाहिँ के हो जस्तो लाग्छ, अथवा यो कक्षा अथवा यो क्लास सञ्चालन हुनुको पछाडिको एउटा रहस्य सुनाउन।
मेरो बुझाइमा चाहिँ परमेश्वरको अनुग्रही हातले डोर्याउनु भएको भएर हो है।
एकदम।
अब हामीले यसरी लान्छौँ भनेर स्टार्ट गरे पनि थिएन, अनि हामीले दुई तिनचोटि बन्द गर्न पनि खोजेको हो, अलिकति प्रेसर भयो भनेर, तर हामीले बन्द गर्न पनि सकेनौँ, हामीले स्टार्ट पनि गर्न सकेनौँ, बन्द पनि गर्न सकेनौँ आफैले।
हजुर हजुर।
अनि यो चाहिँ यो सेल्फ सस्टेन जस्तै भयो एक किसिमले। अनि अब जस्तो कतिवटा इन्स्टेन्समा चाहिँ के छ भने हाम्रो टिमको कोही नहुँदा पनि, जस्तो म एकजना मात्रै हुँदा या डक्टर मनोज मात्रै हुँदा या अर्जुन दाई मात्रै हुँदा पनि यो क्लासेस रन भइरहेको छ कि। अनि अहिले चाहिँ कस्तो भयो भने अब हामीले यो बन्द गर्छौँ भनेर बन्द हुने सिचुएसनबाट पनि बाहिर गइसक्यो, किनभने हामीले चाहिँ एउटा लिमिट सेट गरेका थियौँ, यतिजना स्टुडेन्ट हुनु भएपछि चाहिँ we should close भनेर, तर त्यो लिमिटसम्म कहिल्यै पुगेको पनि छैन। हामीले एक दुईचोटि चाहिँ एउटा क्लास घटाउँ, हप्ताको 3 दिन बनाऊँ, अल्टरनेट गरौँ भन्दाखेरि पनि उहाँहरूले होइन हामीलाई एकदम फाइदा भइरहेछ भन्ने खालको कुरा गर्नुभयो।
चाहिरहेछ।
अनि हामीले 3-4वटा मिटिङ गरेका थियौँ, अनि अब हाम्रो प्लान सक्सेसफुल भएन भनौँ न। त्यसबाट चाहिँ कस्तो लाग्छ भने परमेश्वरले आफै सुरु गर्नुभयो, हामीले इन्टेन्सन त्यस्तो थिएन, बन्द गर्ने पनि हामीले कुरा गर्दा सकेका छैनौँ होइन। अनि हाम्रो सबै टिम मेम्बर चाहिँ एग्री गर्नुहुन्छ, I think यो अलिक बढी भयो, सायद यसलाई एक दिन दुई दिन घटाउनु पर्छ कि भन्ने, तर पनि हामीले सकेका छैनौँ कि त्यो गर्न पनि।
है।
अनि अब कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने एउटा इन्सिडेन्ट के भयो भने हामीले चाहिँ सायद यो मन्डे चाहिँ एक दिन क्लोज गरौँ न त, अब 7 दिन, एक दिन चाहिँ सन्डे वर्सिप सर्भिस हुन्छ, 6 दिनको क्लासबाट 5 दिनको क्लास गरौँ, एउटा इन्फर्मल गरौँ, 4वटा फर्मल क्लास गरौँ भनेर भनेको। ठ्याक्क त्यतिखेर चाहिँ एउटा ग्रुपले हामीलाई बोलाउनु भयो क्या जुममा, हामी अलिकति सुझाव सल्लाह तपाईँहरूसँग लिन चाहन्छौँ भनेर। अनि हामी गयौँ, अनि उहाँले गवाई बाँड्नुभयो, अनि हामीलाई चाहिँ यो क्लासले यसरी यस्तै हेल्प भएको छ, हामी यसरी
कस्तो कस्तो किसिमको गएको थियो हामी पनि सुनौँ न, भन्नु मिल्छ भने।
एउटा इन्सिडेन्ट चाहिँ मिल्छ। एउटा इन्सिडेन्ट चाहिँ के थियो भने उहाँहरूले के भन्नुभयो भने एउटा एरियामा चाहिँ आजकल चाहिँ कस्तो हुन्छ अरे भने पास्टरहरू बस्नुहुन्छ अरे, अनि त्यहाँ चाहिँ चिया गफ हुन्छ अरे, अनि त्यहाँनिर चाहिँ उहाँहरूको अब यो क्लास जस्तै त्यहाँ छलफल हुन्छ अरे सर्टेन टपिकमा, अनि आफ्नो बुझाइ, अनि उहाँहरूले चाहिँ केही भयो भने या अलिकति त्यस्तो मिलेन कुरा भने हामी त्यहाँ गएर सोधौँ भन्ने, अनि यहाँको भिडियो हेर्ने, अनि त्यसपछि त्यहाँ छलफल गर्ने।
त्यहाँ छ, वाह कस्तो राम्रो।
अनि कतिवटा घरेलु सङ्गतिमा चाहिँ विश्वासीहरू सबै बसेर यहाँको क्लासको भिडियो हेर्ने, त्यसपछि छलफल गर्ने, अनि त्यस्तो त्यस्तो।
वाह।
अनि कतिजनाले चाहिँ अब फर्मल्ली एकाडेमिक वेमा कलेज जान नपाउनु भएको, तर आइएनएसएलडीको भिडियोबाट चाहिँ उहाँको सिकाइ त्यो सबै सेयर गर्दाखेरि चाहिँ फेरि हामीले चाहिँ जुन म्यासेज हामी 2 दिन अब क्लोज गर्छौँ भनेर भन्न गएको त्यो म्यासेज भन्नै सकेनौँ कि।
ए
अनि हामी चाहिँ उहाँहरूको कुरा सुनेर एकदम thank you भनेर फर्क्यौँ, अनि फेरि it has been going on होइन, यो चलिरहेछ।
कन्टिन्यू भइरहेको। हजुर, म अझै यस विषयमा क्वेसनहरू सोध्छु, तर त्योभन्दा अगाडि मैले सोध्न चाहेको चाहिँ मलाई चाहिँ एकदमै मन परेको एउटा चाहिँ हजुरहरूले यो कोभिडकै समयमा होइन त यो क्विज कम्पिटिसन पनि गर्नुभएको थियो, बाइबलमा आधारित रहेर अनलाइनबाट कतिजना चाहिँ सायद हेर्दै हुनुहुन्छ भने तपाईँहरूले थाहा पनि पाउनुभयो होला कि यसको बारेमा बताउनुहोस् न, किन त्यति बेला कस्तो किसिमले तपाईँहरूले गर्नुभयो, कस्तो भयो त्यसको अनुभव हामीलाई सुनाउनुहोस् न।
हजुर,
कसरी सुरुवात गर्नुभयो, कसरी त्यो कन्सेप्ट आयो त्यो बेलामा कि एउटा क्विज गरौँ भन्ने होइन, र त्यसलाई राम्रोसँग तपाईँहरूले गर्नु अनलाइन मार्फत मैले पनि त्यो कुराहरू हेर्ने मौका पाएँ, अवसर पाएँ, एकदमै सिस्टमेटिक वेमा चाहिँ गर्नुभएको
यो चाहिँ यो पनि फेरि त्यस्तै हो। अब हाम्रो फ्राइडे युथ फेलोसिप गर्छौँ, त्यो फ्राइडेको युथ फेलोसिप चाहिँ अनलाइनमा स्विच भयो। अनि लकडाउन हुँदाखेरि 2022मा जस्तो लाग्छ फर्स्ट टाइम हामीले क्विज गरेका थियौँ। 21मा हामीले हाम्रो चर्चको जवानहरूलाई क्विज गराउँथ्यौँ। अनि त्यो चाहिँ कस्तो भने एकदमै रमाइलो हुने, अनि हार्दा पनि मजा आउने, अनि कस्तो भने यो त्यो चाहिँ अप्सन हुन्थ्यो कि, अनि अप्सनमा चाहिँ कस्तो हुन्छ भने जस्तो एउटा टिक लाउँदाखेरि 25% मिल्ने चान्स हुन्छ नि त थाहा नभएको एन्सरमा पनि।
थियो। हार्दा पनि मजा।
अनि बिगारिहाल्यो भने पनि कस्तो हुन्छ भने यो टेक्नोलोजीको राम्रो कुरा चाहिँ कहुटमा तपाईँले क्विज बिगार्नु भयो भने तपाईँले बिर्सिनुहुन्न अब लङ टाइमसम्म, यसको राइट एन्सर चाहिँ यो रहेछ मैले बिगारेँ भनेर, किनभने त्यो त्यस्तो इन्ट्रेस्टिङ हुन्छ कि। अनि त्यसमा चाहिँ बिगार्दा पनि फाइदा छ। अनि हामीले हाम्रो चर्चको जवानहरूलाई चाहिँ बुक बाई बुक एक एकवटा किताब गरेर क्विज कन्टेस्ट गर्थ्यौँ।
हजुर।
100-150वटा क्वेसन हामी पहिला बनाएर दिन्थ्यौँ, अनि त्यही क्वेसनभित्रबाट गर्थ्यौँ। अनि मैले चाहिँ के देखेँ भने उहाँहरूको चाहिँ 100वटा त्यो क्वेसन चाहिँ उहाँहरू आउने क्विज कन्टेस्ट हुनुभन्दा 2 घन्टा अगाडि बस्ने, ग्रुपमा सोध्ने एकअर्कालाई, अनि त्यसपछि कसलाई बढी थाहा छ भन्ने जस्तो एउटा हेल्दी कम्पिटिसन भयो। अनि ल ठिक छ गरौँ न त भनेर हामीले कहुट चाहिँ गरिराखेका थियौँ।
अनि अब जुम एउटा एप भयो, कहूट एउटा भयो, अनि हामीले चाहिँ यो दुईवटा टेक्नोलोजीलाई फ्युज गरेर why don't we do something else भनेर भन्यौँ।
उहुँ, उम्,
तर यो सोचाइ आउनुको अगाडिको रिजन चाहिँ के छ भने सायद मलाई लाग्छ युकेबाट होला, हाम्रो एक दुईजना दाईहरूले रिच आउट गर्नुभयो, तपाईँहरूको क्लास हामी यसरी सुन्छौँ यताउति एकदम राम्रो छ, उहाँले सल्लाह पनि दिनुभयो।
उहुँ, उम्,
अनि उहाँहरूको एउटा क्वेसन चाहिँ हामीलाई के थियो भने युथहरूलाई चाहिँ अलिकति रिलेटेबल भएन, हप्ताको एउटा चाहिँ युथसँग फोकस केही गर्नु पऱ्यो, किनभने हाम्रो चर्चमा जवानहरू पनि छन्, अनि हामीले चाहिँ उहाँहरूलाई फोकस केही एउटा प्रोग्राम चाहिँ पाएनौँ।
उम्, उम्,
अनि अब प्रार्थना सेवाहरू पनि छ, बाइबल स्टडीहरू पनि भयो, अनि युथसँग रिलेटेड केही भनेर भन्नुभयो।
उम्, उम्,
अनि हामीले क्विज गर्न सक्छौँ भनेर कुरा गऱ्यौँ।
उम्, उम्,
अनि उहाँहरूले एकदम एउटा जाँगर देखाउनु भयो।
उम्,
अनि यो चाहिँ पास्टरहरूबाटै आएको हो।
उहुँ,
अनि त्यसको हामीले एउटा ग्रुप फर्म गऱ्यौँ, फेसबुक ग्रुप बनायौँ, त्यसको नाम चाहिँ ग्लोबल युथ कनेक्ट भनेर राखेका थियौँ।
उम्, उहुँ,
अनि त्यो ग्लोबल युथ कनेक्टको ऊ राखेर एउटा 11-12वटा देशबाट सायद टिम बनाएर सबै एक एकवटा देशबाट युथहरू उहाँहरूले नै पठाउनु भयो।
उम्, उम्,
अनि एक दुईवटा मिटिङ गऱ्यौँ जुममा।
उम्,
त्यसपछि पोजिटिभ रेस्पोन्स आइसकेपछि चाहिँ हामीले ल let start भनेर त्यो फर्स्ट क्विज चाहिँ हाम्रो एक्सपेरिमेन्ट थियो।
हजुर।
अनि हाम्रो आइडिया चाहिँ कस्तो थियो भने अलिकति प्राइज राम्रो राख्ने, अनि तर हाम्रो इन्टेन्सन चाहिँ उहाँहरूले चाहिँ हारे पनि, अब तपाईँले त्यसको स्केड्युल हेर्नुभयो भने एकदमै थोरै टिम आउट हुन्थ्यो, अनि उहाँहरूले हार्नुभयो भने पनि एटलिस्ट जस्तो फर्स्ट गेम खेलेरै हार्ने टिमलाई पनि 400-500 वटा बाइबलको क्वेसनको एन्सर थाहा होस् भन्ने चाहिँ हाम्रो इन्टेन्सन थियो।
अह, उम्, अँ, हवस्, अँ, ए, उम्,
अनि हामीले उहाँहरूलाई क्वेसन अगाडि नै बनाएर पठायौँ।
उम्,
जस्तो हामी चाहिँ अब सुसमाचारबाट क्विज खेल्दैछौँ भने सुसमाचारको पुस्तकबाट 1000वटा क्वेसन हामी बनाएर पठाउँथ्यौँ, यो क्वेसनभित्रबाट हामी सोध्छौँ भन्थ्यौँ, उहाँहरूले त्यो 1000वटा पढेर आउनुहुन्थ्यो।
उम्, उहुँ, उम्, उहुँ,
अनि त्यसपछि गेम हुन्थ्यो। गेम पनि एकदम अब जस्तो सुरुमा चाहिँ च्यालेन्जेस, अब सर्भर चाहिँ अमेरिकामा भयो भने नेपालको लागि अलिकति स्लो हुने त्यस्तो, अनि त्यसपछि कहिलेकाहीँ बत्ती गइदिने खेल्दा खेल्दै, अनि अब डाटा प्याक लिनुपर्ने, अनि सर्टेन टाइमभित्र क्विज सिद्धिआएन भने त्यो डेटा प्याक सिद्धिने, अनि त्यो टिम आउट हुने, कसैको लाइन गइदिने, हावाहुरी चल्यो भने लाइन गइदिने, त्यस्तो त्यस्तो समस्या थियो।
अँ, डाटा प्याकहरू लिनुपर्ने। अँ,
अनि फर्स्ट चाहिँ let's give it a try भनेर हामीले सुरु गरेका थियौँ।
उम्, उम्,
अनि एकदमै राम्रो भयो, हामीले सोचेको भन्दा एकदमै ओभरवेल्मिङली गुड रेस्पोन्स पायौँ।
उम्, उम्,
अनि त्यसपछि चाहिँ फेरि हामीले एक वर्षपछि फेरि गऱ्यौँ। त्यसमा पनि दुई चारजनाले चाहिँ अलिकति सजेसन के दिनुभयो भने एकदम लामो भयो, 5 महिनाको थियो कि यो सुरुमा, अनि 5 महिना एभ्री विक जस्तो, अनि त्यो चाहिँ धेरै लामो भयो भन्ने दिनुभयो।
हजुर। उहुँ, ए, हजुर, हजुर।
अनि सेकेन्ड चाहिँ हामीले मलाई लाग्छ 3 हप्ताको, अनि सरी 3 हप्ता होइन 2.5 महिनाको गऱ्यौँ, 8वटा जस्तो 9वटा राउन्ड सायद थियो होला, बिचमा फाइनल अगाडि ब्रेक पनि थियो, त्यस्तो गऱ्यौँ।
उम्, उम्,
अनि त्यो चाहिँ अब वान अफ the reason, त्यसले पनि एकदम धेरै मोटिभेसन चाहिँ गर्यो युथहरूलाई। त्यसपछि मैले नेपालको 2-3वटा चर्चलाई, जस्तो यो कम्बाइन्ड युथ सर्भिसहरू हुन्छ नि, एउटा कोइनोनियाको थियो, एउटा विराटनगरको जस्तो लाग्छ, एउटा हेटौँडाको, उहाँहरूको चाहिँ 10-15वटा चर्चेसहरूसँगै बसेर गर्ने जवान सङ्गतिमा चाहिँ त्यसमा पनि हामीले त्यो कहुटको एप पनि प्रोभाइड गऱ्यौँ, क्वेसन्सहरू बनाउने खेलाउने सबै त्यस्तो पनि हामीले सिकायौँ।
उम्, हजुर, हजुर। हजुर।
अहिले मैले त्योभन्दा पछाडि धेरैवटा चर्चेसहरूले चाहिँ नेपालमा त्यो देखेको गरेको क्विज गरेको भिडियोहरू त्यस्तो पनि मैले देखाएको थिएँ, एकदमै खुसी लाग्यो।
उम्, अँ, हजुर। र यस्तो खालको गेमले चाहिँ त्यो बेलामा नेपाली मण्डलीमा चाहिँ के फाइदा पुग्यो होला जस्तो लाग्छ तपाईँलाई?
मेरो अन्डरस्ट्यान्डिङमा चाहिँ अब जस्तो एउटा चाहिँ हाम्रो वान अफ हाम्रो गोल चाहिँ के हो भने अहिले चाहिँ बिब्लिकल लिट्रेसी एकदम कम छ कि।
एकदम।
अनि जस्तो म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु, पहिला पहिला मैले सुरुमा म त्यो स्पिचहरू हेर्दाखेरि अमेरिकामा चाहिँ होइन भाषणहरू, अमेरिकामा प्रेसिडेन्टहरूले दिने भाषणहरू, प्रोफेसर्सहरूले दिने लेक्चरहरू, गेस्ट स्पिकरहरूले कहिलेकाहीँ त्यो ग्रेजुएसनमा आएर दिने लेक्चरहरू, म त्यो टेड टक एकदम धेरै सुन्छु कि।
स्पिच भनेको सर्मन कि भाषणहरू? उम्, उम्, उहुँ,
अनि त्यसमा चाहिँ कस्तो हुन्छ भने उनीहरूले इक्जाम्पल दिँदा चाहिँ बिब्लिकल रिफरेन्स दिन्छन् के।
एकदम।
अनि अब जस्तो यहाँको चाहिँ इडियमहरू, फ्रेजेसहरूमा, जस्तो हाम्रो नेपाली उखान टुक्काहरूमा पनि त्यो बाइबलबाट लिएर आएको हुन्छ कि कतिवटा।
उम्, उहुँ,
अनि पहिला पहिला चाहिँ त्यो एकदम धेरै थियो, तर अहिले चाहिँ अहिलेको अडियन्समा चाहिँ तपाईँले बिब्लिकल इडियम्सहरू, बिब्लिकल फ्रेजहरू युज गर्नुभयो भने सबै मान्छेले बुझ्दैनन्।
उम्, उम्,
हुन त अब डाइभर्सिटी धेरै भएर पनि हुनसक्छ होइन। अनि अब हामीले जोक गर्दाखेरि मलाई चाहिँ जोक्सहरू एकदम मनपर्छ होइन।
अँ,
अनि हामी प्रोग्राम गर्दाखेरि जोकहरू, सर्ट स्टोरीहरू एकदम भन्छौँ। अनि एउटा चाहिँ कस्तो भने बिब्लिकल जोकहरू मान्छेले त्यति नबुझ्ने के।
उम्,
अनि त्यो चाहिँ किन भन्दाखेरि चाहिँ यो बाइबलमा यहाँनिर छ, अनि एउटा कुरा भन्दाखेरि यसले भन्न खोजेको ब्याक स्टोरी यो हो भन्ने खालको बुझेन भने फेरि त्यो जोक बुझिँदैन कि।
त्यही त।
अनि त्यो भएर चाहिँ हाम्रो मेन अन्डरस्ट्यान्डिङ चाहिँ यो प्रोग्राम गराउँदाखेरि चाहिँ एटलिस्ट बाइबलको स्टोरी लाइन चाहिँ, जस्तो अहिले हामीले 3B पनि गरिरहेको छौँ, त्यसको पनि मेन के भने एउटा जेनेसिस टु रेभलेसनको स्टोरी लाइन चाहिँ सबैले बुझेको होस् होइन, मेन क्यारेक्टर, मेन इभेन्ट, यसले भन्न खोजेको, अनि यो कसरी फ्लो हुन्छ, किनभने जेनेसिस टु रेभलेसन एउटै स्टोरी हो नि त।
एउटा बिब्लिकल ग्राउन्ड अन्डरस्ट्यान्डिङ चाहिँ होस् भनेर।
हो, एउटा एटलिस्ट एकदमै इनडेप्थ थियोलोजिकल हुनु पर्दैन, बेसिक अन्डरस्ट्यान्डिङ चाहिँ एटलिस्ट कन्भर्सेसन गर्दाखेरि। जस्तो म यहाँ सुरुमा आउँदाखेरि चाहिँ मैले एउटा के फिल गरेँ भने युएसमा यहाँको मान्छेहरूले चाहिँ बोल्दाखेरि एक दुई चारवटा रेफरेन्स दिने रहेछन् क्या मुभिजहरूको। जस्तो एक दुईवटा मुभी छ, यो एउटा मेट्रिक्स भन्ने मुभी छ, एउटा यो ह्यारी पोटर भन्ने मुभी छ, अनि उनीहरूले कुरा गर्दाखेरि चाहिँ they use reference के यो मुभीको।
रेफरेन्स। अह।
अनि म बुझ्दिनँ थिएँ क्या सुरुमा कन्भर्सेसन, अनि म चाहिँ लेफ्ट आउट फिल हुन्थ्यो, के भन्न खोजे होला भनेर।
अँ। अँ।
अनि पछि मैले त्यो मुभिजहरू हेरिसकेपछि ए उनीहरूले भन्न खोजेको चाहिँ यो हो भन्ने थाहा भयो।
अँ। अँ।
अनि मलाई चाहिँ हामीले कुरा गर्दाखेरि पनि बिब्लिकल ल्याङ्ग्वेज पनि त्यस्तै छ नि त, अनि स्टोरी बुझेन, इभेन्ट बुझेन, क्यारेक्टरको बारेमा मैले अब कसैलाई चाहिँ अब एउटा डेभिड एन्ड गोलायथको रेफरेन्स दिएर कसैलाई केही भने भने उसले मैले राम्रो भन्न खोजेको कि नराम्रो भन्न खोजेको कि त्यो बुझेन भने मिसकम्युनिकेसन हुनसक्छ।
हो।
त्यो भएर चाहिँ बिब्लिकल लिट्रेसी एउटा बेसिक अन्डरस्ट्यान्डिङ सबैमा होस् भन्ने सेन्समा हाम्रो यो क्विजको पनि इन्टेन्सन चाहिँ त्यही थियो। एटलिस्ट तपाईँ आउनुहोस्, जित्नुहोस्, हार्नुहोस्, जे होस्, एउटा चाहिँ नेटवर्किङ होस्, अर्को चाहिँ एउटा बिब्लिकल नलेजमा एउटा बिब्लिकल लिट्रेसी हाम्रो बढोस् भन्ने थियो। अर्को एउटा पोइन्ट चाहिँ जस्तो हामीले एकदम सक्सेसफुल्ली त्यो के भयो भने जस्तो कतिजना स्टुडेन्टहरू नेपालबाट पढ्न यता आउनुहुन्छ, कतिजना अरू देशमा जानुहुन्छ, त्यो गर्दाखेरि चाहिँ हामीलाई चाहिँ नेपाली चर्चेसहरू कहाँ छ थाहै नहुने, अनि त्यहाँको मान्छेको हुन्छ नि अब जस्तो अमेरिका कोही आयो भने कलेज खोज्नु पर्यो, बस्ने ठाउँ खोज्नु पर्यो, जब खोज्नु पर्यो, अनि कुन मेजर लिएर पढ्ने, त्यो काउन्सिलिङ चाहियो भने कसलाई भन्ने, कहाँ भेट्ने थाहा नहुने के। अनि मेरो पनि त्यस्तै छ, मलाई सुरुमा थाहा भएन, अनि मैले 2.5 वर्षमा ग्रेजुएट गर्नुपर्ने मलाई 5 वर्ष लाग्यो, किनभने मैले एकदम अन्नेसेसरी कोर्सेसहरू धेरै लिएँ कि एडभाइजरकोमा जाने एभ्री सेमेस्टर पछाडि उनीहरूले यो यो लि भन्ने अनि आफू लिने, अनि अब अनि त्यो भएको भएर चाहिँ एउटा गुड नेटवर्किङ होस् भन्ने सेन्समा हामीले लियौँ।
ओहो। अँ। त्यही गर्ने। अँ।
त्यसपछि एकदम राम्रो कुरा चाहिँ त्यो ग्लोबल युथ कनेक्टमै हामीले चिनेको साथीहरू चाहिँ अब कस्तो भयो भने म यहाँ मुभ हुँदैछु होइन, अब एकजना युके जाँदै हुनुहुन्थ्यो, मैले कोही पनि चिनेको छैन, मलाई एयरपोर्टबाट पिक गर्ने, एक दुई हप्ता बस्ने, जब हेल्प गर्ने भन्ने त्यस्तो त्यस्तो पनि हामीले एउटा नेटवर्किङ भयो कि मिलाइदियौँ भन्दा पनि उहाँहरूले आफै पोस्ट गर्नुभयो, अर्को मान्छेले म छु भन्ने लिन जाने, आफआफै, नो मिडल म्यान।
मिलाइदियो। नेटवर्क गर्नु। ए। अँ।
अनि त्यो पनि एकदम राम्रो भयो। अनि अब एउटा चाहिँ बिब्लिकल लिट्रेसीको हिसाबले पनि बाइबल स्टडी गर्न थालेँ।
राम्रो।
एक दुईवटा इन्सिडेन्ट अहिले यो कन्भर्सेसन अगाडि गयो भने म हजुरलाई भन्छु कि ग्लोबल युथ कनेक्टको। अर्को चाहिँ नेटवर्किङ पनि धेरै साथीहरूले एकअर्कालाई चिन्ने, मैले पनि मेरो झन्डै झन्डै 200-300 जना साथीहरू बढे त्यो क्विज खेलाइसकेपछि, अनि उहाँहरूलाई प्रायः म पर्सनली चिन्छु कि कुन चर्चमा हुनुहुन्छ, कसरी सेवा गर्नुहुन्छ, ब्याकग्राउन्ड कस्तो हो, के पढ्नुहुन्छ, प्रोफेसनल करियर के छ, अनि एकदम धेरै साथीहरू मेरो पनि नयाँ भए।
अँ।
त्यो सब त्यसले गर्दा चाहिँ एकदमै सक्सेसफुल इभेन्ट भयो।
तपाईँहरूले यो चाहिँ ग्लोबल युथ कनेक्ट अन्तर्गत गर्नुभयो।
ग्लोबल युथ कनेक्ट भनेको चाहिँ we just gave a name for it होइन, अब एकदम सस्तै दर्ता गरे त होइन, तर फेसबुकमा हाम्रो ग्रुपको नाम चाहिँ ग्लोबल युथ कनेक्ट हो, कसैले खोज्नु भयो भने भनेर। सेकेन्ड क्विज गरिसकेपछि हामी त्यति धेरै एक्टिभ चाहिँ छैनौँ।
के छ प्लान अब अर्को पनि यस्तो क्विज कम्पिटिसन अथवा कुनै पनि हुनसक्छ नि, अब जस्तो अमेरिकन अथवा कुनै पनि देशको त्यस्तो कम्पिटिसनहरू पदकै हुनसक्छ होइन, बाइबल स्टोरीको हुनसक्छ, अनि त्यस्तो देखिरहेको हुन्छौँ। तर नेपालको चाहिँ तपाईँहरूले एकचोटि त प्रयास गर्नुभयो, अब अगाडि के छ प्लान?
यसको चाहिँ कस्तो छ भने
किनभने तपाईँले भने जस्तै जस्तो यो लिट्रेसी चाहिँ बाइबल लिट्रेसी एकदम आवश्यक कुरा हो अहिलेको समयमा, अहिलेको जेनेरेसनको लागि, के सोच्नु भएको छ?
अब अहिले त हिँडो छ, सो त्यसकै लागि हो नि त हिँडो पनि।
हो।
अनि हिमालयन डायस्पोरा एकाडेमी छ, त्यसले एकदम राम्रो काम गर्दैछ। अनि हाम्रो कस्तो भयो भने we tried है, अहिले 2 वर्ष ब्रेक भयो, हामीलाई चाहिँ अहिले पनि नेक्स्ट राउन्ड कहिले हुन्छ यो नेक्स्ट सिजन क्विजको भन्ने मेसेजहरू छ अनि आउँछ। तर हामीले ट्राई पनि गरे यसपालि चाहिँ यो मार्च अप्रिलमा हामीले यसपालि चाहिँ गरौँ भनेर मैले सायद लास्ट डिसेम्बरमा पनि एक राउन्ड कुरा गरेको थिएँ साथीहरूसँग, त्यही पुरानो टिमसँग, अनि उहाँहरू पनि पोजिटिभ हुनुहुन्थ्यो। तर हामी सबैको टाइम अब कोभिडमा हामी अलिक बढी फ्री थियौँ, हामीसँग समय अलिक बढी थियो, हामी घरमै थियौँ। अहिले चाहिँ सबैजनाको प्रोफेसनल करियर भयो, व्यस्त हुनुभयो, त्यो भएको भएर त्यति धेरै चाहिँ हामीले सकेनौँ भनौँ न।
व्यस्त। हजुर।
अनि यो जस्तो हामीसँग प्रिपेरेसन टाइम पनि एकदम अलिक कम भयो यसपालि, त्यही भएर यसपालि गरेनौँ। तर हाम्रो चाहिँ के छ भने यो हिँड एकचोटि अब जस्तो अहिले चाहिँ हामी यो एटिएमा रजिस्ट्रेसनको प्रोसेस यताउति एक्रेडिटेसनको कुराले गर्दा अलिक बिजी भयौँ। अर्को वर्षदेखि चाहिँ हिँडको तर्फबाट एभ्री इयर क्विज चाहिँ हामी सुरु गर्ने भन्ने चाहिँ सोच छ।
प्लान गर्नुभएको छ।
एक दुई राउन्ड हामीले छलफल पनि गरेका थियौँ। अनि यो वर्षदेखि भन्ने थियो, तर यो वर्ष धेरै बिजी भएको भएर हामीले सकेनौँ। अनि अर्को वर्षदेखि चाहिँ सायद होपफुल्ली होइन, परमेश्वरले इन्टरभिन गर्नुभयो भने सायद नेक्स्ट इयरदेखि चाहिँ we can do it.
गर्नुहुन्छ। जस्तो अब कुराकानी गरौँ हिँडको बारेमा। हिमालयन डायस्पोरा एकाडेमी भनेर नाम राख्नु भएको छ। जस्तो डाक्टर मनोज श्रेष्ठज्यूसँग पनि मैले चाहिँ अन्तर्वार्ता गर्ने अवसर पाएँ। यो हिँडको चाहिँ विशेष गरेर भिजनरी व्यक्ति चाहिँ हेमन्त भाइ हुनुहुन्छ भनेर भन्नुभयो उहाँहरूले। कसरी सुरुवात भयो, यसको हिस्ट्री सुनौ न।
फेरि मेरो त्यही आइएनएसएलडीको जस्तै आन्सर आउन सक्छ।
हजुर हजुर।
यो पनि परमेश्वरले चाहिँ he started it है। हामीले हिँड सुरु गर्ने भनेर त्यस्तो फर्मल्ली मिटिङ गरेर सुरु गरेका थिएनौँ।
आइएनएसएलटीले जन्माएको एउटा यो के भन्ने यसलाई, कोर्स अथवा स्कुल अथवा एकाडेमी भनेपछि
हो, आइएनएसएलटीकै एक्सटेन्सन हो, तर फर्मल वेमा। आइएनएसएलटी अलिकति इन्फर्मल भयो, इन्फर्मल एजुकेसन भयो, यो मोर फर्मल एजुकेसन भयो। कस्तो छ भने मैले चाहिँ 2023को बिगिनिङतिर एउटा के विचार गरेको थिएँ भने हामीसँग चाहिँ झन्डै 1200 प्लस टिचिङ भिडियोजहरू थियो।
हजुर
त्यो त एकदम धेरै ठुलो रिसोर्स हो नि त, एउटा एक किसिमको भिडियो लाइब्रेरी बन्छ।
एकदम।
अनि मेरो चाहिँ IT field पनि भएको भएर मैले चाहिँ एउटा त्यसलाई अर्गनाइज गर्ने अनि एउटा नेपाली क्रिस्चियनहरूको लागि चाहिँ त्यो एउटा डिजिटल लाइब्रेरी बनोस्, अनि अरू अरू रिसोर्सहरू पनि अरू अरूसँग कोअर्डिनेट गरेर सबै लिङ्क्सहरू एउटा लाइब्रेरी जस्तो गरौँ, त्यो भिडियोजहरूलाई पनि कोर्स वाइज राखौँ, एनीबडी can access.
हजुर।
किन युट्युबमा एकदम धेरै भिडियो छ, सबैलाई युट्युब सर्च गर्न पनि आउँदैन। हामीले पनि त्यही अनुसार नाम राखेका छैनौँ कतिवटा होइन, कतिवटा हाम्रो भिडियोजहरू भेटिएन भन्ने कमेन्ट पनि आएर यसलाई चाहिँ सर्ट गरौँ, एउटा एकदम राम्रो एकदम क्लिन वेमा सर्ट गरौँ, अनि मान्छेलाई यो खोज्न एकदम सजिलो होस्, पढ्न सजिलो होस् भनेर यसलाई चाहिँ एरेन्ज गर्ने विचारले मैले त्यो सुरु गरेको थिएँ।
हजुर।
अनि मैले सबै कोर्सहरू सर्ट गर्दै जाँदाखेरि चाहिँ म 2014मा बाइबल कलेजमा थिएँ। अनि मलाई एकदम अमेज चाहिँ म के भयो भने हाम्रो कोर्सहरू चाहिँ एकदम प्रोफेसनल रहेछ कि सुरुमा पढ्दाखेरि त्यस्तो फिल भएन, अनि पछि त्यो कोर्स एरेन्ज गर्ने बेलामा हेर्दाखेरि त एकदमै इन डिटेल, अनि यताको जस्तो बाइबल कलेजहरूमा पढाउने कोर्स त्यही स्टाइलको अनि त्यही सर्टेन आवर्स म्याच हुने गरी त्यसरी बिल्ड भएर रहेछ कि धेरैवटा, सबै त होइन।
हजुर।
अनि त्यो कोर्सहरू सबै एरेन्ज गरिसकेपछि चाहिँ अर्को के भयो भने म सर्ट कोर्सेसहरू एकदम धेरै लिन्छु कि। अनि मैले एउटा कोर्स चाहिँ एउटा कुनै सेमिनरीमा मैले एउटा अनलाइनको डिप्लोमाको कोर्स गरेको थिएँ, एउटा एपोलोजेटिक्सको कोर्स गरेको थिएँ। त्यो गर्दाखेरि चाहिँ कस्तो भयो भने उनीहरूकोमा सर्टेन भिडियोजहरू थियो, 10-15वटा भिडियोज लिस्ट थियो, तपाईँले एउटा भिडियो हेर्नुपर्ने अनि क्विज गर्नुपर्ने, अनि त्यो क्विज गरेपछि अर्को भिडियो हेर्नुपर्ने, त्यसमा पनि क्विज गर्नुपर्ने, एभ्री क्विज पास भएपछि अर्को भिडियो खुल्दै जाने, अनि त्यो सिद्धिसकेपछि लास्टमा सर्टिफिकेट प्रिन्ट भएर आउने।
हजुर। हजुर।
अनि त्यो आइडिया मन पऱ्यो कि मलाई। अनि हामीले आइएनएसएलटीमा पनि सर्टिफिकेट डिस्ट्रिब्युट गरेको थियो, जतिजना जति आवर बस्नु भएको छ, कुन कुन क्लासेसहरू पढ्नु भएको छ, त्यसको बेसिसमा चाहिँ यति उहाँले हाम्रो जुमले चाहिँ एटेन्डेन्स पनि लिन्छ, अनि उहाँले चाहिँ यति our class आइएनएसएलटीमा कम्प्लिट गर्नुभएको छ भन्ने खालको थियो।
ए हजुर।
अनि मैले त्यही कन्सेप्ट चाहिँ त्यो भिडियो लाइब्रेरीमा पनि राखेर सर्टेन अब जस्तो मैले आएँ, मैले क्रिस्चियन काउन्सिलिङको 10वटा भिडियो हेरेँ 10 आवर्सको, अनि लास्टमा सर्टिफिकेट चाहिँ क्रिस्चियन काउन्सिलिङको 10 आवर्स कम्प्लिट गरेको भन्ने एउटा सर्टिफिकेट प्रिन्ट होस् भन्ने र त्यो बनाउँदै थिएँ। त्यसपछि मैले अब त्यो सिस्टम कसरी डेभलप गर्ने भनेर अरू 7-8वटा बाइबल कलेजहरूको त्यस्तो प्रोग्राम्सहरू हेर्दै जाँदाखेरि चाहिँ हाम्रो कोर्स एकदम प्रोफेसनल भयो क्या।
वाह।
अनि मैले चाहिँ यो यसरी कोर्स छ, यो त कलेज लेभलमा जान सक्छ भनेर मैले एक दुईवटा अरू कलेजहरूको पनि कोर्स हेरेँ। जस्तो त्यसमा बायोला युनिभर्सिटी थियो, लिबर्टी युनिभर्सिटी थियो, अनि यो ल्याङ्कास्टर बाइबल कलेज थियो, अरू अरू यो इन्डियाको एसएबिसी भन्ने एउटा थियो, उहाँहरूको कोर्स हेरेँ, करिकुलम हेरेँ धेरैवटा। अनि एक दुईजना प्रोफेसरहरूलाई इमेल गरेँ, अनि उहाँहरूको रेस्पोन्स आयो, कोर्स करिकुलम मागेँ, कति पढाउनुहुन्छ, कस्तो पढाउनुहुन्छ, आवर्सहरू कस्तो छ।
त्यो बारेमा रिसर्च गर्दै जाँदा चाहिँ एउटा हाउस फेलोसिपमा हाम्रो चर्चको वेन्सडेको एउटा घरेलु सङ्गतिमा चाहिँ पास्टरहरूसँग बसेर यो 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 मैले पत्ता लगाएँ अनि यस्तो यस्तो रहेछ, अनि I think हामीले इन्फर्मल्ली एउटा सर्टिफिकेट दिनुभन्दा फर्मल ट्रेनिङ सर्टिफिकेट एकदम एकदम डिजाइन गरेर फर्मल्ली दिँदा राम्रो हुन्छ भनेर भन्यो। उहाँहरूले पनि एकदम राम्रो आइडिया हो भन्नुभयो। त्यसपछि अब उहाँहरूले त्यो ग्रिन सिग्नल दिएपछि मलाई चाहिँ I was more invested के, अनि मैले एकदम धेरै रिसर्च गरेँ त्यसमा, कुन सिस्टम बिल्ड गर्न सकिन्छ, बुक्सहरू के के दिन सकिन्छ, आर्टिकल्सहरू। अनि म चाहिँ एकदम यति धेरै इन्भेस्टेड भएँ यसमा कि मैले एउटा कलेज, अनलाइन कलेज खोजेर त्यो अनलाइन कलेजमा I wanted to know के यसको प्रोसेस के हुन्छ भनेर, इनरोलमेन्टको प्रोसेसदेखि ग्रेजुएसनको प्रोसेससम्म, फी तिर्ने, असाइनमेन्ट ग्रेड गर्ने, यो सबै प्रोसेस चाहिँ I wanted to know, मलाई चाहिँ कसरी गर्न सकिन्छ भनेर 3-4वटा कलेजमा मैले इनरोल गरेँ आफै।
ए है,
अनि त्यसपछि त्यो मध्ये एउटा कलेजमा चाहिँ मैले मास्टर्स पनि सिद्ध्याएँ।
ए त्यो सिक्नकै लागि पनि
अनि त्यो मेरो सिक्नकै लागि, किनभने मलाई ग्रेजुएसन कसरी हुन्छ भनेर हेर्नु थियो, अनि ग्रेजुएट नभइकन ग्रेजुएसन त्यो सर्टिफिकेट पाउने कुरा भएन।
देखिन्न।
अनि अब त्यो त 1.5 वर्ष लाग्यो, तर त्यतिखेरसम्म हिँड पनि बिस्तारै यतापट्टि प्यारलली सुरु हुँदै थियो। अनि लास्ट इयर होला सायद, लास्ट इयरको बिगिनिङमा चाहिँ अनि त्यो सबै प्रोसेस कम्प्लिट भइसकेपछि 1.5 वर्ष जतिमा मेरो मास्टर्स पनि कम्प्लिट भयो। अनि त्यसपछि चाहिँ we can do this भन्ने भयो। अनि एउटा कुरा चाहिँ म परमेश्वरलाई एकदम धन्यवाद दिन्छु, he was gracious enough होइन। मलाई चाहिँ उहाँले, मलाई कस्तो हुन्छ भने एकदमै इजिली आयो कि यो, अब यसको ब्याकग्राउन्डमा मेहनत गरेको यताउता त छ, तर मैले जति मेहनत गरेको छ त्योभन्दा धेरै बढी चाहिँ प्रभुले यसको फ्रुट दिनुभएको छ।
छ, प्रभुले दिनुभयो है।
अनि मलाई चाहिँ मैले त्यति हार्डवर्क गरेँ जस्तो लाग्दैन कि God was gracious enough to allow me to work. अनि त्यो भएको भएर चाहिँ ओके I think यो चाहिँ प्रभुबाटै आएको हो जस्तो लाग्यो। अनि हामीले हाम्रो टिचर्सहरू, आइएनएसएलटीको टिचर्सहरूसँग, अरू चर्चको पास्टर बुवाहरूसँग पनि हामीले चाहिँ एकचोटि मिटिङ गरौँ अनि भनेर हामीले यसको बारेमा प्रार्थना गऱ्यौँ 2-3 महिनासम्म हिँडको बारेमा। किनभने पास्टर मनोजले एकदमै एउटा प्रेसर चाहिँ हामीलाई के दिनुभयो भने हामी सबै टिमलाई आइएनएसएलटी भनेको भोलि बन्द गर्न पनि मिल्छ, हिँड त त्यस्तो हुँदैन, किनभने यहाँ त स्टुडेन्टको असाइनमेन्ट हुन्छ, ट्रान्सक्रिप्ट हुन्छ, 5 वर्षपछि विद्यार्थी ट्रान्सफर भएर अर्को कलेजमा जानु पऱ्यो भने हामीले उनीहरूको ट्रान्सक्रिप्ट निकालेर दिनुपर्ने हुन्छ। सो यो चाहिँ एकदम अलिकति गाह्रै हो। अनि उहाँले चाहिँ हामीले जति प्रिपेयर गरेर जति एउटा प्रेजेन्टेसन दिँदा पनि we need to think more भने जस्तो 3-4 महिना यसको एकदम अब यसको हामीले प्रार्थना गऱ्यौँ, यसको बारेमा अझ बढी रिसर्च गऱ्यौँ, अरू के के गर्न सकिन्छ। अनि नेपालको कलेजहरूसँग एक दुईवटा कलेजसँग कुरा गऱ्यौँ, हाम्रो टिचर्सहरूसँग कुरा गऱ्यौँ, 2-3वटा जुम मिटिङ गऱ्यौँ। उहाँहरूले च्यालेन्जेस पनि यस्तो यस्तो छ भन्नुभयो, पोसिबिलिटिज यस्तो यस्तो छ भन्नुभयो, धेरै पास्टरहरूसँग कुरा गऱ्यौँ। यो सबै कन्भर्सेसनको I think last 2023को समरमा, मैले 2022को अक्टोबरदेखि सुरु गरेको यसको रिसर्च चाहिँ 2023को समरमा चाहिँ I think we can do it. अब 8 महिना भइसक्यो रिसर्च मात्रै गरेको। अनि सिस्टम पनि कुन कुन युज गर्ने, कसरी युज गर्ने, के गर्ने भनेर हामीले एउटा एक किसिमको मैले चाहिँ एप्लिकेसन फाइल गर्नेदेखि लिएर विद्यार्थी इनरोलमेन्ट गर्नेदेखि लिएर एक्सेप्टेन्स लेटरदेखि यो तपाईँको यो लास्टमा जुन हामी ट्रान्सक्रिप्ट दिन्छौँ नि त्यहाँसम्मको प्रोसेस चाहिँ मैले बनाइसकेको थिएँ कि फ्लो। अनि त्यसपछि चाहिँ समरमा सायद जुलाईतिर चाहिँ उहाँहरूले ओके let's do it भनेर भन्नुभयो। हामीले एक दुई राउन्ड मिटिङ गऱ्यौँ। त्यसपछि हामीले अगस्तको फर्स्ट विकमा जस्तो लाग्छ इनोगुरेट गऱ्यौँ हिँडलाई। अनि 10-12वटा नामबाट हिँड छानेको, एकदम धेरैजना मान्छेको धेरैवटा आइडिया थियो।
ए है,
अनि हामीले लास्टमा 6वटा नाम सर्टलिस्ट गरेका थियौँ। अनि 6वटाबाट चाहिँ फाइनल चाहिँ यो एउटा हिँड भयो।
हिँड, सर्टकट राम्रो। हिँड भनेको फेरि नेपालीमा हिँड भन्ने पनि अर्थ लाग्यो नि त होइन?
हो, अब हामीले युनिभर्सिटी राखेर हिँडौँ भन्ने पनि बनाउन थालेका थियौँ। हाम्रो पास्टर मनोजलाई चाहिँ एकाडेमी भन्ने चाहिँ त्यो वर्ड चाहिँ उहाँलाई एकदम मन परेको। अनि हामीले त्यसको वरिपरि मिलाएर अनि धेरै छलफल गरेपछि अनि यो नाम चाहिँ हामीले फाइनल गऱ्यौँ।
मिलाएर
अनि फेरि हामीले नेपालीमा मिलाउन खोजेको पनि थिएनौँ, डायस्पोरा चाहिएको थियो होइन एकजनालाई। हाम्रो अर्जुन दाईले डायस्पोरा एकदम मन परेको, पास्टर मनोजलाई एकाडेमी एकदम मन परेको। अनि उहाँहरू यो अनि जस्तो एचडिए गर्दाखेरि चाहिँ अलिक नमिल्ने भयो, अनि हिमालयनको एचआई हालेर अनि पछि चाहिँ हामीले यो त नेपालीमा पनि मिल्यो भन्ने भयो कि।
तपाईँलाई मिल्यो। हजुर।
अनि त्यसपछि चाहिँ अनि we formally हामीले यो नाम एक्सेप्ट गऱ्यौँ। तर तपाईँले हाम्रो लोगोमा सिलमा हेर्नुभयो भने चाहिँ हामीले 2020 नै राखेको छ, किनभने हाम्रो बुझाइ चाहिँ यो 2023मा इनोग्रेट भए पनि यसको स्टार्टिङ पोइन्ट चाहिँ आइएनएसएलटी नै हो। अनि आइएनएसएलटीकै एउटा फर्मल एक्सटेन्सन हो। आइएनएसएलटी जसरी इन्फर्मल ट्रेनिङको रूपमा गइरहेछ भनेर त्यसरी हेरेका छौँ हामीले चाहिँ।
त्यसैलाई फर्मालिटीमा तपाईँहरूले ल्याउनु भयो।
हजुर हजुर।
अनि यसमा हिँडमा चाहिँ कस्तो कस्तो खालको कुन कुन ब्याकग्राउन्डको स्टुडेन्टहरू चाहिँ प्राय हुनुहुन्छ?
हिँडमा अलिकति च्यालेन्ज चाहिँ जस्तो आफै सेल्फ डिसिप्लिन भएर पढ्नुपर्ने भएको कारणले गर्दाखेरि अलिकति यो कम्प्युटर सम्बन्धी पनि अलिकति नलेज भएको कारणले गर्दाखेरि चाहिँ हाम्रोमा अहिले आउने विद्यार्थीहरू चाहिँ प्राय अरू फिल्डमा प्रोफेसनल्सहरू हुनुहुन्छ, अनि कलेज प्रोफेसरहरू हुनुहुन्छ कतिजना, स्कुल टिचर्सहरू हुनुहुन्छ, ब्याङ्करहरू हुनुहुन्छ 6-7 जना, हामीसँग एकजना एमबिबिएस डक्टर पनि हुनुहुन्छ, नर्सेसहरू एकदम धेरै हुनुहुन्छ।
है?
यहाँ आउने विद्यार्थीहरू चाहिँ प्राय आफ्नो अर्को फिल्डमा अलरेडी इस्टाब्लिस अनि चर्चमा पनि सेवा गरिराखेको, तर मैले चाहिँ बिब्लिकल नलेज लिनुपर्छ, बाइबलको ज्ञान लिनुपर्छ भनेर, तर उहाँहरू आफ्नो प्रोफेसन छोडेर फेरि फुल्ली बाइबल कलेज जान नसक्ने, उहाँहरूको लागि चाहिँ एकदम धेरै सुविधा भइरहेको छ। अनि प्राय हाम्रो विद्यार्थीहरू चाहिँ अलमोस्ट 70%भन्दा माथि चाहिँ उहाँहरू बाई भोकेसनल, दुई चर्चमा पनि बाहिर चर्चमा सेवा गर्नेहरू मात्रै पनि हुनुहुन्छ, तर चर्चभन्दा बाहिर पनि काम गर्ने अनि चर्चमा पनि सेवा गर्ने बाई भोकेसनलहरू चाहिँ हाम्रो हिँडको मेजोरिटी स्टुडेन्टहरू हो।
जस्तो यो हिँडमा चाहिँ नेपालबाट मात्रै होइन तर विश्वभरि रहनुभएका नेपाली भाषीहरू सहभागी भएको पनि मैले देखेँ। तपाईँले यसो हेर्दाखेरि चाहिँ कतिवटा देशबाट चाहिँ हिँडमा अहिले आबद्ध हुनुहुन्छ?
अहिले यो जुन यो सेकेन्ड टर्म 2025को सुरु भयो, यो 2025को सेकेन्ड टर्मसम्मको हाम्रो स्टुडेन्ट रेकर्ड चाहिँ जतिजनाले ड्रप गर्नुभयो त्यो सबै छोडेर जतिजना फेल हुनुभयो होइन, त्यसपछि कतिजनाले चाहिँ रिपिट गरिरहनु भएको छ, कतिजनाले ड्रप गर्नुभयो, उहाँहरूको लिस्ट हटाउँदाखेरि चाहिँ अहिले हामीसँग 500भन्दा अलिकति बढी, सायद 502-3 विद्यार्थीहरू हुनुहुन्छ, 22वटा देशबाट हुनुहुन्छ उहाँहरू।
22वटा देश भनेपछि धेरै हो नि यो त, होइन?
हजुर, यो चाहिँ गुड प्रब्लम हो।
गुड प्रब्लम हो। अनि 22वटा देशबाट अब प्राय यो चाहिँ नेपाली भाषामै हुन्छ होइन?
हजुर, क्लासेसहरू नेपाली भाषामा हुन्छन्, असाइनमेन्टहरू उहाँले नेपालीमा पनि हजुर पे गर्नुपर्छ।
पेमेन्ट पनि गर्नुपर्छ?
पे चाहिँ हाम्रो वेबसाइटमा एकदम अबाउट भन्ने सेक्सनमा होला सायद, ट्युसन एन्ड फिस भन्ने छ, हरेक देशको छुट्टै फी छ।
हजुर।
अनि त्यसमा चाहिँ यहाँहरूले हेर्नुभयो भने आफ्नो देशको फी कति छ भन्ने थाहा पाउनुहुन्छ। अनि स्पेसिफिक कुनै देशको त्यहाँ छुटेको छ भने त्यो देशसँग जोडिएको वरिपरिको देशको फिससँगै रिलेटेड छ। हाम्रो एउटा आइडिया चाहिँ के छ भने एकदमै सस्तो होस्, मान्छेले पिर गर्नु नपरोस्, एजुकेसन लोनै लिनु नपरोस् होइन, अनि यति धेरै सस्तो पनि नहोस् कि त्यसको भ्याल्यु नहोस्।
हजुर। हजुर।
अनि जेनेरल्ली एकजना मान्छेले गएर एउटा रेस्टुरेन्टमा एउटा डिनर गर्ने प्राइसमा एउटा कोर्स कम्प्लिट हुन्छ, 40वटा कोर्स गरेपछि ब्याचलर डिग्री कम्प्लिट हुन्छ।
खाजा। हजुर, 40वटा कम्प्लिट गर्ने पनि हुनुहुन्छ त्यसो भए।
छैन, अहिले चाहिँ हामीले 2023को अगस्तदेखि सुरु गऱ्यौँ, अनि अहिले म्याक्सिमम् कोर्स भनेको सायद 18 या 20वटा कम्प्लिट गर्ने हुनुहुन्छ, भनेको आधी जस्तो कम्प्लिट गर्ने हुनुहुन्छ।
आधै जस्तो गरिसक्यो।
हाम्रो सायद फर्स्ट ब्याच ग्रेजुएट हुने चाहिँ हिँडबाट 27मा हुन्छ जस्तो लागेको छ।
एकदम। त्यसो भए भनौँ न अहिले लगभग 22वटा देश सहभागी हुनुभयो, तर थुप्रै देशमा नेपालीहरू हुनुहुन्छ। अझै बढी नेपालीहरूको सहभागिता गराउनको लागि, उहाँहरू सहभागी हुनको लागि तपाईँहरूको प्रयास कस्तो रहनेछ फ्युचरमा?
हामीले चाहिँ अब हामीले कन्ट्याक्ट गर्ने भनेको चाहिँ हाम्रो विद्यार्थीहरूको थ्रुबाट नै हो होइन, या अब कोही पास्टरहरू आइएनएसएलटीमा आउनु भएको छ या उहाँहरूले अरू कसैलाई चिन्नु भएको छ भने यो सबै चाहिँ रिफरल नै हो। अहिलेसम्म जति विद्यार्थीहरूको मैले कुरा गरेँ उहाँहरू रिफरलबाट आउनु भएको हो धेरै जसो। अनि अब हाम्रो चाहिँ रिक्वेस्ट त्यही हो, कुनै देशबाट अब हामी हेर्छौँ कुनै देशबाट थोरै मान्छे हुनुहुन्छ भने चाहिँ हामी त्यहाँ त्यसको वरिपरि भएको जो हुनुहुन्छ चर्चेस, नेपाली चर्च, उहाँलाई एउटा इमेल गरेर तपाईँहरूकोमा कोही हुनुहुन्छ भने यस्तो यस्तो छ भनेर भन्छौँ।
हजुर।
अनि बाँकी त अब उहाँहरूले नै त्यो कुरा गरिदिनु भयो भने, अनि मलाई त यतिवटा चर्चमा यतिवटा नेपाली चर्च छ भन्ने यतिवटा देशमा पनि त्यो डेटा इन्फर्मेसन छैन।
छैन।
मैले एकचोटि जिएनएसएफको वेबसाइटमा हेरेको थिएँ, अनि त्यहाँ चाहिँ एकदम धेरैवटा देशबाट नामै नसुनेको देशहरू पनि त्यहाँ नेपाली चर्चेसहरू मैले भेटेँ।
नेपालीहरू।
अनि अहिले आउनेहरू चाहिँ 20-22वटा देशबाट भनेको I think it's यो लार्ज नम्बर नै हो।
एकदम।
यति धेरै देशमा नेपाली चर्चेसहरू हुनु होइन, त्यो त एकदमै आशिषको कुरा हो।
एकदम।
अनि अब अहिले चाहिँ हाम्रो चाहिँ कस्तो छ भने अहिले पनि अब जस्तो लास्ट इयर स्पेनबाट एकजना हुनुहुन्थ्यो, अहिले स्पेनबाट चारजना हुनुहुन्छ, त्यो बाँकी तिनजनालाई उहाँले नै लिएर आउनु भएको।
ए
अनि हाम्रो गुड थिङ चाहिँ कस्तो छ भने विद्यार्थीहरूको पनि जस्तो तपाईँले रिफर गरेर मलाई लिएर आउनुभयो भने मलाई केही प्रब्लम भयो भने चाहिँ म तपाईँलाई नै सोध्छु कि। अनि हाम्रो स्टुडेन्ट्सहरूले चाहिँ उहाँहरू चाहिँ प्र्याक्टिकल उसमा चाहिँ टिचर हो।
ए हजुर
अनि जस्तो अब एउटा ग्रुप छ, उहाँहरूको 7-8 जना विद्यार्थी हुनुहुन्छ नेपालको एउटा एउटा प्रोभिन्समा।
हजुर हजुर।
अनि उहाँहरूको चाहिँ कस्तो छ भने सबैजनाले हप्ताभरि असाइनमेन्ट यताउता गर्नुहुन्छ, सबै रेडी गर्नुहुन्छ, अनि सबैजना चर्चमा सन्डे स्याटरडे जम्मा हुनुहुन्छ। अनि एकजनाले चाहिँ सबैको असाइनमेन्ट हेर्नुहुन्छ, मिल्यो कि मिलेन, फर्मेट मिल्यो, अलाइनमेन्ट मिल्यो, त्यो पेपर लेख्दाखेरि चाहिँ अब त्यसको डिसिप्लिन हुन्छ नि त, त्यो सबै मिल्यो कि मिलेन त्यो हेर्नुहुन्छ। अनि त्यसपछि सबै अनि उहाँहरूसँगै बसेर अनि छलफल गर्नुहुन्छ, जस्तो यो क्वेसनको एन्सर मैले यो लेखेँ, अर्कोले यो लेख्यो, अनि त्यसपछि कसैको मिलेन भने चाहिँ यसको एन्सर चाहिँ भिडियोमा यहाँ भेटिन्छ भनेर त्यसरी छलफल गर्नुहुन्छ अनि सँगै बुझाउनुहुन्छ।
ए ए हजुर।
त्यस्तो गर्ने ग्रुप स्टडी अहिले 3, 4, 5, 6, 7 धेरैवटा ग्रुप छ।
ए है, खुसी लाग्छ होला है यो सबै देख्दै गर्दाखेरि।
अनि त्यस्तो उहाँहरूले कहिलेकाहीँ भिडियो पठाउनुहुन्छ, कहिलेकाहीँ फोटो पठाउनुहुन्छ, अनि उहाँहरूको त्यो ग्रुप स्टडी पनि एकदम रमाइलो हुन्छ क्या।
अँ
अनि मैले एउटा यो हिँडामा काम गर्दाखेरि सिकेको कुरा चाहिँ Bible study can be so much fun है।
fun है, यो चाहिँ एकदम याद गर्नुपर्ने कुरा हो।
अनि हामीलाई चाहिँ अब एकदमै वचन अलि अलिक बोरिङ हुन्छ, तर अहिले यहाँ हिँडामा यो कलेजले चाहिँ यो क्विजहरू जस्तो, अनि हाम्रो हिँडामा पनि क्विज हुन्छ।
बोरिङ।
अनि यसबाट मैले मेरो एउटा टेक अवे चाहिँ बाइबल स्टडी यति इन्ट्रेस्टिङ हुन्छ भन्ने मलाई थाहा भएको, पहिला थाहा भएको भए एकदम होइन अझै पहिल्यै गरिन्थ्यो यस्तो जस्तो लाग्छ क्या।
अझै गरिन्थ्यो होला। हजुर हजुर। त्यसो भए बताउनुहोस् न, हिँडको यो च्यालेन्ज अपर्च्युनिटी चाहिँ के देख्नुहुन्छ तपाईँ?
च्यालेन्जेस चाहिँ यो फुल्ली अनलाइन हो, अनि यसमा चाहिँ क्लासमा आइरहनु पनि पर्दैन। अनि अब मेन च्यालेन्ज भनेको धेरै विद्यार्थी हुँदाखेरि कतिचोटि चाहिँ सर्भर डाउन हुन सक्ने, अब हाम्रो इन्टरनेट राम्रोसँग नचल्ने, कति ठाउँमा नेटवर्क नटिप्ने, अनि अब अर्को कुरा चाहिँ टेक्नोलोजिकल्ली साउन्ड हुनु पऱ्यो होइन, किनभने असाइनमेन्टहरू गरेर स्क्यान गर्न, बुझाउन, प्रेजेन्टेसन दिन, भिडियो प्रेजेन्टेसन उहाँहरूले प्रेजेन्ट गर्नुपर्ने हुन्छ।
हजुर।
त्यो सबै गर्न चाहिँ अलिकति स्टुडेन्टलाई अलिकति धेरै गाह्रो हुनसक्छ। फिजिकल कलेज हुँदाखेरि चाहिँ त्यो धेरैवटा ह्यासल हुँदैन, तर यसको अपर्च्युनिटी चाहिँ एकदम धेरै छ, एकदमै धेरै छ।
हजुर। हजुर।
अनि अब एक दुईवटा इक्जाम्पल दिँदाखेरि चाहिँ कस्ट वाइज एकदमै एकदम हामी one of the good reason चाहिँ यसको बिल्डिङ बनाउनु पर्दैन, बनाउनु त पर्छ तर डिजिटल्ली होइन, डिजिटल्ली बनाउन त्यति धेरै गाह्रो हुँदैन।
अँ हजुर।
अनि बत्ती पानीको बिल तिरिरहनु पर्दैन त्यो होइन, काम गर्ने स्टाफ राख्नु पर्दैन, टेबल कुर्सी किन्नु पर्दैन, ब्ल्याकबोर्डहरू त्यस्तो त्यस्तो हुन्छ नि जुन, त्यो गर्नु पर्दैन।
हजुर। अह अँ हो, सबै टेक्निकली चाहिँ यो अरेन्ज भएको छ अनलाइनबाट।
त्यो गर्दाखेरि चाहिँ अनलाइन। अनि अब यसमा चाहिँ हामीलाई पनि सजिलो एउटा लगइन आइडी क्रिएट गरेर दिँदाखेरि अनि उहाँहरूले आफ्नो लगइन आइडी युज गरेर लगइन गर्दाखेरि चाहिँ उहाँहरूको आफ्नो ड्यासबोर्ड देख्नुहुन्छ, त्यहाँ उहाँहरूले पढेको के अरे कोर्सेसहरू, पढ्न बाँकी कोर्सेसहरू, गरेको असाइनमेन्टहरू, आएको नम्बरहरू, टिचरको फिडब्याक, कसलाई कन्ट्याक्ट गर्ने, कोसँग के सोध्ने, त्यस्तो त्यस्तो एकदम धेरै।
गरेको।
अनि यो चाहिँ फुल्ली डिजिटल भएको भएर चाहिँ यसको अपर्च्युनिटी चाहिँ एकदम बढी छ जस्तो लाग्छ। अर्को कुरा चाहिँ म यहाँ युएसमा मैले अनलाइन क्लास लिन थालेको चाहिँ 2014देखि हो, भनेको जुमवाला अनलाइन होइन कि जसरी हिँड चलिरहेछ त्यस्तो अनलाइन। अनि जस्तो हामी फिजिकल क्लासमा बस्दाखेरि चाहिँ कस्तो हुन्छ भने टिचर एकजना अगाडि अनि हामी पछाडि लास्ट बेन्चमा बस्ने मान्छेले टिचरलाई पनि टाढा देख्ने, कन्भर्सेसन पनि त्यस्तो इन्टरेक्सन नहुने। अनि मलाई पर्सनली लागेको चाहिँ यो जुममा हिँडमा पढ्दाखेरि चाहिँ टिचरले भनेको मलाई नै भने जस्तो, किनभने म त just 1 feet from the screen होइन, स्क्रिनबाट 1 फिट टाढा, अनि बोल्दा पनि मैसँग बोलेको जस्तो, मेरो अनुहार पनि उहाँहरूले त्यसरी नै ठ्याक्क आँखा अगाडि देख्ने।
अँ। अँ अँ पर्सन टु पर्सन भयो नि।
अनि यो एकदमै बढी इफेक्टिभ लाग्यो क्या मलाई।
उम्,
अनि त्यो भएको भएर अनि मेरो चाहिँ कस्तो थियो भने म चाहिँ अहिले पनि म हाम्रो कतिवटा टपिक चाहिँ एकदमै गुड टिचर्सहरू हुनुहुन्छ नि, जस्तो एक दुईवटा मलाई कुनै विषयमा स्पेसिफिक पढ्न मन लाग्यो भने चाहिँ म त्यसकोमा टिचर्सहरूको रेटिङहरू हेरेर अनि त्यसपछि भिडियो लेक्चर चाहिँ हाम्रो इन्डियन प्रोफेसरहरूको एकदम, अब म यहीँ बसेर पढ्दा पनि कति कन्सेप्ट यहाँ बुझिँदैन कि, अनि इन्डियन प्रोफेसरहरूको लेक्चर सुनेर अनि त्यसपछि बुझेर त्यस्तो असाइनमेन्ट गर्थेँ।
उम्, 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 उम्,
हामीले मैले जस्तो साइन्सको कतिवटा एक्सपेरिमेन्ट गर्दाखेरि पनि एउटा भिडियोभन्दा अर्को भिडियोले राम्रोसँग बुझाएको हुन्थ्यो।
उम्, उम्,
अनि यसको पोसिबिलिटी चाहिँ कस्तो छ भने एकदम राम्रोसँग पढाउने टिचरले आएर एकचोटि पढाउनको लागि चाहिँ धेरै मेहनत गर्नु पर्दैन कि, उहाँले पनि घरमै बसेर पढाउने हो।
हो। अँ।
म चाहिँ अब जस्तो इक्जाम्पलको लागि हजुरलाई यहाँबाट एकजना मान्छे चाहिँ एउटा सेमिनारमा सिकाउनको लागि वक्ता भएर अर्को देश गइरहनु पर्दैन क्या जुममा, होइन?
उम्, उम्, उम्।
अब ट्राभल एक्सपेन्सेस जोगिन्छ त्यसले, अनि अब जानै मन छ भने त इट्स फाइन, तर एकदमै यसको पोसिबिलिटी धेरै छ।
हो। उम्। न त्यही त।
अर्को कुरा चाहिँ मलाई लागेको बिस्तारै नेपालमा पनि मैले एउटा अनलाइन युनिभर्सिटी भेटेको थिएँ, नेपाल ओपन युनिभर्सिटी के भन्ने, अनि त्यसको पनि मैले सिस्टम हेरेको थिएँ।
उम्, उम्,
मेरो एकजना साथी हुनुहुन्थ्यो त्यसको IT डिपार्टमेन्टमा, उहाँसँग कुरा गरेर अनि म एकदम के भन्छु भने हाम्रो हिँडको टेक्नोलोजी चाहिँ त्योभन्दा फार सुपेरियर छ।
उम्, उम्,
अनि मैले एकदमै धेरैवटा कलेजको अनलाइन सिस्टम हेरेर अनि त्यसपछि यहाँ यो राम्रो छ, यहाँ यो राम्रो छ, यहाँ यो राम्रो छ भनेर त्यसरी सेलेक्ट गरेर बनाएको कि यो।
उम्। हजुर, हजुर।
अनि त्यो सेन्समा चाहिँ यसले चाहिँ मलाई लाग्छ इन फ्युचर, जस्तो म एउटा इक्जाम्पल दिन्छु, हाम्रो नेपालको चर्चेसमा चाहिँ म नेपालमा हुँदाखेरि चाहिँ हाम्रो वरिपरिको चर्चहरूले चाहिँ जवानहरूलाई या बाहिर पठाउन अलिक अप्ठ्यारो मान्ने, किन भन्दाखेरि गएर थियोलोजी पढ्न पठायो, फर्केर आइसकेपछि ऊ मिनिस्ट्रीमा हुन्छ कि हुँदैन एउटा कुरा कमिटमेन्ट इस्यु, अर्को कुरा चाहिँ फर्केर आउँछ कि आउँदैन भन्ने थाहा नहुने, अनि अब चर्चले एकदम त्यतिखेर एक्सपेन्सिभ हुने होइन, चर्चले सपोर्ट गरेर पठाउनु पर्ने, अनि त्यस्तो त्यो जुन त्यो प्रब्लम्सहरू छ।
उम्, उम्, अँ, उम्, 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 उम्,
अहिले हिँडामा पास्टर बुवाहरूको एकदम धेरै आउने यो फिडब्याक चाहिँ के छ भने हाम्रो जवान चाहिँ बालसङ्गतिमा पढाइ पनि रहेछन्, चर्चमा सेवा पनि एटेन्ड गरिरहेछन्, अनि कलेज पनि पढिरहेछन् थियोलोजिकल, अनि जानु पनि नपर्ने।
उम्, उहुँ। कस्तो राम्रो। उम्, उम्,
अनि त्यसपछि फेरि कस्तो भने गुड थिङ चाहिँ एकदम इलास्टिक छ क्या यहाँको कोर्सेसहरू।
उम्, उम्,
तपाईँ प्रपर कलेजमा गएर त्यो proper college in a sense residency नै गर्नुभयो भने तपाईँले चाहिँ हप्ताको जस्तो 4वटा कोर्स एक सेमेस्टरमा पढ्नुपर्छ भने यहाँ तपाईँलाई होइन म सक्दिनँ भनेर पार्ट टाइम हुन पनि पाइयो, अनि फुल टाइम हुन पनि पाइयो।
उम्। अहँ। आवरमा पनि गर्नु
क्रेडिट our म कति टाइम दिन सक्छु भनेर 4 वर्षको ब्याचलर तपाईँले 4 वर्ष पनि नभ्याएर 2.5 वर्षमा भ्याउन पनि पाइयो, 8 वर्ष लाउन पनि पाइयो, बिस्तारै गर्न पनि पाइयो।
उम्, उम्, उम्। बिस्तारै गर्न पनि पाइयो।
अनि त्यो सेन्समा चाहिँ यो एकदमै अपर्च्युनिटी धेरै छ जस्तो लाग्छ मलाई यसमा।
उम्, उम्। अहिले यो कुरा गरिरहँदा कसरी सञ्चालन हुन्छ, कति वर्षको कोर्स हो? अहिले भर्खरै तपाईँहरूले एउटा सेमेस्टर सकेर,
एउटा सेमेस्टर सिद्धियो भनौँ।
अहिले भर्खर तपाईँले एउटा सेमेस्टर सकेर फेरि अर्को सेमेस्टर सुरु गर्दै हुनुहुन्छ। तपाईँले मलाई भन्दै हुनुहुन्थ्यो कि कति धेरै स्टुडेन्टहरू चाहिँ अनलाइनमा अहिले जोइन हुनुभएको छ भनेर। अलिकति बताउनुहोस् कसरी सञ्चालन हुन्छ, कसरी उहाँहरू जोइन हुन सक्नुहुन्छ, र जो कोहीले हेर्दै हुनुहुन्छ उहाँ कतिजनालाई जोइन हुने पनि इच्छा होला, यो कोर्स लिने इच्छा होला, कसरी उहाँहरू सहभागी हुन सक्नुहुन्छ?
सो फर्स्ट अफ अल चाहिँ उहाँहरूले अब यसको प्रोसेसमा एकचोटि एउटा स्ट्रिमलाइन भनिदिन्छु। सबभन्दा पहिला चाहिँ उहाँहरूले एप्लिकेसन फर्म भर्नुपर्छ। त्यसको लागि चाहिँ उहाँहरूले हिँडको वेबसाइटमा गएर त्यहाँ एप्लाई now भन्ने बटन छ, त्यहाँ क्लिक गरेर एउटा फर्म भर्नु पऱ्यो।
उहुँ,
त्यो फर्ममा चाहिँ हाम्रो दुईवटा कोर्स अफर हुन्छ, एउटा ब्याचलर डिग्री र एउटा डिप्लोमा।
उम्,
डिप्लोमा चाहिँ जसले पनि पढ्न पाउनुहुन्छ।
उम्,
ब्याचलर गर्नको लागि चाहिँ +2 को, नेपालमा +2 को, अमेरिकामा हाई स्कुल या जिइडीको सर्टिफिकेट चाहिन्छ। त्यो सर्टिफिकेट अपलोड गर्नुपर्छ। अनि चर्चबाट पास्टरको रिकमेन्डेसन लेटर या चर्चबाट एकजना अगुवाको रिकमेन्डेसन लेटर राख्नुपर्छ। हामी त्यो चर्चसँग पछि कन्ट्याक्ट पनि गर्छौँ।
उम्, हजुर।
अनि त्यो गरिसकेपछि चाहिँ उहाँहरूको एप्लिकेसन फर्म हामी बाटोमा आउँछ। त्यो एप्लिकेसन फर्म आइसकेपछि चाहिँ हामी उहाँहरूलाई एकचोटि कल गर्छौँ।
उम्,
अनि त्यसपछि हाम्रो प्रोसेस के के हो, यसरी यसरी पढ्नुपर्छ, तपाईँहरू सक्नुहुन्छ कि सक्नुहुन्न, कमिटमेन्ट इस्यु हुन्छ, टाइम तपाईँले यति दिनुपर्ने हुन्छ एउटा कोर्स पढ्न, हामी उहाँलाई बुझाउँछौँ बेसिक।
उम्, उम्, हजुर।
अनि त्यसपछि तपाईँहरूको अब जस्तो अनलाइन पढ्दाखेरि चाहिँ कस्तो हुन्छ, डिसिप्लिनको कुरा आउँछ होइन।
उम्, उम्।
अनि हाम्रो कतिजनाको बानी हुन्छ, अब अहिले च्याट जिपिटी पनि छ, अनि त्यस च्याट जिपिटीलाई असाइनमेन्ट गर्न लाउने, गुगलबाट कपी गर्ने, हामी त्यो सबै चेक गर्छौँ।
अँ, अँ, डिटेक्ट गर्नु। उम्,
अनि त्यो गर्दाखेरि चाहिँ हामी उहाँलाई भन्छौँ कि पहिले यो सबै प्रोसेस चाहिँ यो छ, तपाईँले कमिट गर्नुपर्छ, टाइम यस्तो छ, डिसिप्लिन पनि यस्तो छ, एभ्री विक हुन्छ, नो ड्यु डेट, तपाईँले हरेक हप्ताको असाइनमेन्ट त्यही हप्तामा गर्नुपर्छ, फाइनल इक्जाम दिएर पास भएर हुँदैन, अनि एभ्री विक पास हुनुपर्छ, एकदम स्ट्रिक्ट छ।
उम्, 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 उम्। हजुर। स्ट्रिक्ट छ। स्ट्रिक्ट छ।
अनि त्यो चाहिँ हामी उहाँहरूलाई बुझाउँछौँ।
उम्,
अनि एकदम इन्स्ट्रक्सन फलो गर्ने, सुरुदेखि गर्ने, मेहनत गर्ने मान्छेको लागि चाहिँ एकदम सजिलो छ। फेरि सर्टकट लिन खोज्यो भने चाहिँ अलिकति गाह्रो छ।
उम्, गाह्रो।
अनि त्यो भएर चाहिँ त्यसपछि उहाँहरूले कमिट गरेर होइन I can do this भन्नुभयो भने फी स्ट्रक्चरको कुराहरू हुन्छ, सबै फुल इन्फर्मेसन दिन्छ।
उम्, त्यसमा फेल पनि हुन सक्नुहुन्छ।
अफकोर्स हाम्रो एभ्री सेमेस्टरमा एभ्री क्लासमा 4-5 जना स्टुडेन्ट फेल हुनुहुन्छ भनेको
है? लाज भयो। बाइबल पढ्दै गर्दाखेरि फेल हुन्छ र भन्ने प्रश्न आउँछ?
आउँछ।
म किन फेल भएँ बाइबल पढेर
बाइबल कलेजमा पनि फेल हुन्छ र भन्ने प्रश्न पनि आउँछ विद्यार्थीहरूको।
हजुर।
कहिलेकाहीँ विद्यार्थीको होइन, विद्यार्थीलाई रेकमेन्ड गर्ने अगुवाको पनि प्रश्न आउँछ, मेरो बाइबल कलेजमा कसरी फेल हुन्छ भन्ने खालको।
अँ, अँ,
अनि त्यो फेल हुनेहरूको लिस्ट पनि अलमोस्ट 20% स्टुडेन्ट छ भनेको त्यो लार्ज नम्बरमा फेल हुने विद्यार्थीहरू हुनुहुन्छ फर्स्ट सेमेस्टरमा स्पेसली, झन्डै 20% भनेको धेरै हो।
अँ, उम्,
तर हाम्रो राम्रो चाहिँ कस्तो छ भने स्टुडेन्ट रिटेन्सनको केसमा चाहिँ फेल हुनेहरूले छोड्नु भएको छैन, क्लास रिपिट गर्नेहरू हुनुहुन्छ।
धेरै हो नि। ए। उम्,
अनि तिनवटा क्लास गर्दाखेरि अनि हामीलाई सोधेरै फेल हुने पनि हुनुहुन्छ कतिजना। जस्तो मैले तिनवटा क्लास गरेँ, म अहिले बिजी भएँ यो महिना, एउटा यसको चाहिँ असाइनमेन्ट बुझाउन भ्याउँदिनँ, म रिपिट गर्छु है भन्नेहरू पनि हुनुहुन्छ।
म फेल हुन्छु नै भनेर। अँ, उम्,
अनि हामीले पनि उहाँहरूलाई के भन्छौँ भने तपाईँको कमिटमेन्ट our चाहिँ यति हुन्छ, यति our commit गर्न सक्नुहुन्छ भने यतिवटा क्लास लिनुहोस्।
उम्,
अनि कस्तो छ भने फेरि तपाईँको सर्टेन जिपिए मेन्टेन गर्नु भएन भने तपाईँले अर्कोचोटि त्यो क्लास रेजिस्टर गर्न पाउनुहुन्न कि।
ए हजुर।
अनि जस्तो तपाईँको तिनचोटि चाहिँ प्लेजरिजम आयो भने, जस्तो तपाईँले असाइनमेन्ट कपी गर्नुभयो, ChatGPT use गर्नुभयो, यो गुगल जेमिनाई युज गर्नुभयो, यस्ता यस्ता एआई टुल्सहरू लाउनु भयो भने त्यो सबै डिटेक्ट हुन्छ।
उम्, उम्, ChatGPT use. उम्,
अरू साथीको जस्तो तपाईँ एक सेमेस्टर पढ्नुभयो, म नेक्स्ट सेमेस्टर आएँ, अनि कतिवटा असाइनमेन्ट उस्तै उस्तै हुन्छ, अनि मैले तपाईँको असाइनमेन्ट कपी गरेर बुझाएँ भने पनि डिटेक्ट हुन्छ।
उम्,
किनभने तपाईँको हामीले सबै असाइनमेन्ट हाम्रो सिस्टममा हालिसकेका हुन्छ, अनि अर्को साथीले त्यो कपी गरेर बुझाउनु भयो भने डिटेक्ट हुन्छ।
उम्, अँ, उम्, उम्,
अनि हामीले चाहिँ नेपालीमा पनि छ, इङ्ग्लिसमा पनि छ नि त।
उम्,
अनि कतिचोटि दुईजना पढ्दाखेरि श्रीमान श्रीमतीहरू पढ्ने, एउटै चर्चबाट दुईजना पढ्दाखेरि एकजनाले त्यही असाइनमेन्ट नेपालीमा गर्ने, एकजनाले इङ्ग्लिसमा गर्ने,
मिलिमिली गर्ने। मिलिमिली गर्ने हो कि क्या?
त्यस्तो पनि छ, त्यो पनि डिटेक्ट हुन्छ।
अँ, अह,
अनि त्यस्तो छ। अनि हामी उहाँहरूलाई यो सबै इन्फर्मेसन पहिल्यै दिन्छौँ।
हजुर।
अनि उहाँहरूले चाहिँ होइन म एकदम कमिटेड हो, I'm willing to do it भन्नुभयो भने हामी एक्सेप्टेन्स लेटर पठाउँछौँ।
उम्, उहुँ,
अनि एक्सेप्टेन्स लेटरमा चाहिँ रिक्वायरमेन्ट हुन्छ, उहाँहरूले के के गर्नुपर्छ, अब फी तिर्ने भयो, अनि त्यसपछि लगइन आइडी क्रिएट गरेर दिन्छौँ। अनि त्यसमा हामी बेसिक हाम्रो चाहिँ कस्तो छ भने सबै सानो सानो प्रब्लम्सहरू जति विद्यार्थीले भन्नुहुन्छ त्यो प्रब्लम्सहरूको चाहिँ भिडियो बनाउँछौँ क्या हामी, त्यसको सल्युसन के हो भनेर।
हजुर। अह, हजुर, हजुर।
एभ्री सेमेस्टर नयाँ नयाँ प्रब्लम आउँछ, अर्कोचोटि त्यही समस्या अर्को विद्यार्थीलाई भयो भने चाहिँ हामी त्यो भिडियो लिङ्क पठाइदिन्छौँ 2-3 मिनटको, यो हेर्नुहोस् अनि सल्युसन चाहिँ यसमा छ, यसरी गर्ने भनेर।
उम्, उम्, उम्,
त्यो गर्दाखेरि चाहिँ एभ्री सेमेस्टर हामी आफै पनि सिकिरहेका छौँ,
उम्।
अनि उहाँहरूलाई पनि एभ्री सेमेस्टर हामीलाई जे होस् अलिकति थाहा हुँदै, अलिक बढी थाहा हुँदै जान्छ।
यो यसमा भनौँ न, तपाईँ हिँडमा एकदम आबद्ध भएर काम गरिरहनु भएको, सबै म्यानेजमेन्ट गर्नुहुन्छ है। अब यसमा काम गर्दै गर्दाखेरिको रमाइलो पक्ष, चुनौतीको पक्ष के छ?
एकदम पहिलो कुरा त फर्स्ट एन्ड फरमोस्ट चाहिँ परमेश्वरले आफ्नो काममा युज गर्नुभएको छ, त्योभन्दा ठुलो आशिष केही पनि हुँदैन होइन।
उम्, उहुँ,
म उहाँको दाखबारीमा काम गर्न पाइयो, खेताला हुन पाइयो भने this is the biggest blessing पहिलो कुरा चाहिँ।
उम्, खेताला। हजुर। एकदम।
अनि त्योभन्दा बाहेक चाहिँ हाम्रो टिम एकदम राम्रो छ।
ए हजुर।
अनि एभ्री डे हामी चाहिँ स्ट्यान्डअप गर्छौँ।
उम्,
स्ट्यान्डअप भनेको चाहिँ हाम्रो नाम हो स्ट्यान्डअप भनेको कस्तो छ भने दिनभरिको हाम्रो वर्कलोड के के भयो, कसरी सिद्ध्यायौँ, के के बाँकी छ, च्यालेन्जेस, अपर्च्युनिटिज के के गर्नुपर्ने भयो नयाँ होइन, टु do के के छ, त्यो चाहिँ हामी बेलुका बसेर छलफल गर्छौँ कि।
उम्, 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 उम्,
अनि फेरि भोलिपल्ट त्यसलाई कसरी गर्ने भनेर सर्ट एभ्री डे हामी आधी घन्टा एक घन्टा भेट्छौँ। अनि हाम्रो टिम पनि डिफ्रेन्ट डिफ्रेन्ट देशमा हुनुहुन्छ नि त।
उम्, उम्,
अनि हरेक दिन चाहिँ मैले यति काम गरेँ, यति बाँकी छ, अनि यो चाहिँ म यसरी गर्छु भनेर उहाँहरूले प्रेजेन्ट गर्नुपर्छ।
उम्।
अनि त्यो पार्ट चाहिँ एकदम in a very fun way हुन्छ कि।
ए ए, त्यो पनि रमाइलो हुन्छ होला है।
अनि अब एकदम रमाइलो हुन्छ त्यो मिटिङ चाहिँ, नयाँ नयाँ कुरा सुनिन्छ।
अँ, हजुर।
अनि आज चाहिँ मैले पढ्दा अब कुनै स्टुडेन्टको मैले यस्तो भेटेँ, यस्तो यस्तो भयो भन्ने हुन्छ।
अँ,
हामी नाम चाहिँ सेयर गर्दैनौँ त्यहाँ पनि, किनभने होइन अब जस्तो एकजना स्टुडेन्ट एउटा टिचरको क्लासमा हुनुहुन्छ, अनि अर्को टिचरको क्लासमा चाहिँ उहाँले त्यही भन्नु भने अर्को मान्छेलाई पनि ए यो विद्यार्थी यस्तो रहेछ भन्ने हुन्छ।
अह, अह, अँ, उम्,
हामी स्टुडेन्ट इन्फर्मेसन चाहिँ सेयर गर्दैनौँ, तर एकदम रमाइलो चाहिँ रमाइलो हुन्छ काम गर्दाखेरि।
है, हजुर।
अनि अब न्यू कोर्सेसहरू बनाउँदाखेरि अनि एकदमै धेरै रिसर्च गर्नुपर्छ।
उम्, उम्। कोर्स बनाइसकेपछि तपाईँ टिचर पनि चुज गर्नुहुन्छ त्यसपछि चाहिँ?
हजुर, टिचर चुज, इन्स्ट्रक्टर चुज गर्छौँ कोर्स बनाइसकेपछि। कोर्स बनाउनुभन्दा अगाडि नै हामीलाई चाहिँ यो कोर्समा यो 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 चाहियो भन्ने खालको एउटा वेल रिसर्च गरेर हामीले चाहिँ यो विषयमा यो सब्जेक्ट पढाउनु पर्ने हुन्छ भन्ने खालको एउटा हुन्छ।
उम्, उम्,
त्यसपछि अब हामी असाइनमेन्ट के दिने भनेर त्यो असाइनमेन्टको लागि आर्टिकल्सहरू चुज गर्नुपर्ने हुन्छ, कुन आर्टिकल्सबाट असाइनमेन्ट दिने।
उम्, उम्।
अनि जस्तो एउटा कोर्स बनाउनको लागि चाहिँ एक महिना दुई तिनजना मान्छेले फुल टाइम एकदम मेहनत गर्नुपर्छ।
अह,
अनि त्यो पार्ट पनि एकदम रमाइलो छ।
है।
अब जस्तो म त्यसमा इन्भल्भ छु।
त्यसमा पनि इन्भल्भ हुनुहुन्छ तपाईँ? उम्,
अनि जस्तो अब कुन टिचरले के पढाउनुहुन्छ भनेर भन्दाखेरि पनि अनि उहाँसँग पनि तपाईँले चाहिँ यो यो पढाउनु पर्यो भन्ने हुन्छ नि त। अनि एकदम रमाइलो हुन्छ त्यो पार्ट पनि।
अनि च्यालेन्ज चाहिँ के लाग्छ तपाईँ आफूलाई व्यक्तिगत रूपमा?
मेरो फर्स्टमा चाहिँ कस्तो थियो भने म चाहिँ यो थियोलोजिकल ब्याकग्राउन्डबाट होइन, अनि मेरो चाहिँ मैले गरेको प्राय काम चाहिँ मैले डबल भेरिफाई गर्नुपर्छ होइन, अनि त्यो एउटा च्यालेन्ज भयो।
हजुर, त्यो थियोलोजी ग्राउन्ड त हुनु पर्यो।
अनि मैले चाहिँ त्यो अरू त्यही विषयको टिचर्सहरूसँग एक्सपर्टहरूसँग चाहिँ डबल भेरिफाई गर्नुपर्छ, यो मिल्छ कि मिल्दैन भनेर। एउटा कुरा चाहिँ त्यो छ। अर्को कुरा चाहिँ अब मेन अहिलेको च्यालेन्ज भनेको चाहिँ हाम्रो विद्यार्थीहरू चाहिँ it's a good challenge. हामीले जति एक्सपेक्ट गरेको थियो त्योभन्दा विद्यार्थीहरू एकदम 3 गुणा बढी आइदिनु भयो कि।
वाह, यो त धेरै आशिषको कुरा हो त।
एक त्यही भएर गुड प्रब्लम। अनि हामीले त्यो क्यापेसिटी बिल्डिङ गर्दाखेरि चाहिँ जस्तो म हजुरलाई इक्जाम्पल दिन्छु, हामीले लास्ट इयर जब यो सुरु गऱ्यौँ हाम्रो सर्भरको क्यापेसिटी 500 थियो।
Good problem.
अनि मैले सोचेको थिएँ 4-5 वर्षपछि हामी यसलाई अपडेट गर्छौँ भनेर, एक वर्ष नहुँदै हामीले त्यो चेन्ज गर्नु पर्यो।
ए है।
So we had to do whole एकदम सबै नयाँ बनाउनु पर्यो। अनि त्यो गर्दा कस्तो भयो भने त्यो 500 विद्यार्थी चाहिँ एक वर्षभित्रै आइदिनु भयो क्या। अनि त्यो चाहिँ एउटा अब गुड प्रब्लम, अनि प्रब्लम तर एकदम गुड प्रब्लम।
कस्तो राम्रो, गुड प्रब्लम।
अनि विद्यार्थी एकोमोडेट गर्ने एउटा। अर्को कुरा चाहिँ यो जो विद्यार्थीहरू आउनु भएको छ उहाँहरूले चाहिँ मलाई कसले रिच आउट गर्ने, जस्तो हाम्रो कस्तो छ भने एभ्री स्टुडेन्टको एकजना एडभाइजर हुनुहुन्छ। अनि जस्तो अब 20-25 जना विद्यार्थीको एउटा एडभाइजर हुनुहुन्छ। अनि उहाँको काम चाहिँ विद्यार्थीसँग उहाँले पर्सनली कुरा नगरे पनि त्यो विद्यार्थीले गरेको ठिक छ कि छैन, उहाँ राइट वेमा हुनुहुन्छ कि हुनुहुन्न, उहाँ अब जस्तो विद्यार्थीले चाहिँ म 4 वर्षमा ग्रेजुएट हुन्छु भनेर ब्याचलर गर्नु भएको छ भने उहाँले चाहिने चाहिने कोर्स लिनु भएको छ कि छैन, त्यो चाहिँ एकजना एडभाइजरले हेर्नुहुन्छ कि। अनि विद्यार्थीले एकदम ध्वस्तै बिगारेको छ भने कल गर्नुपर्ने हो कि वान अन वान गर्न बोलाउनु पर्ने हो कि, अनि इन्डिभिजुअल बोलाएर सल्लाह दिने, त्यस्तो त्यस्तो गर्नुहुन्छ।
ए हजुर।
अनि त्यो गर्दाखेरि चाहिँ विद्यार्थी धेरै आउँदाखेरि हाम्रो एडभाइजर थोरै, अनि अलिकति गाह्रो प्रब्लम त्यो छ। अनि तर हामी कोप अप गर्दैछौँ, हामी क्यापेसिटी बिल्ड गर्दैछौँ।
विद्यार्थी धेरै आउनुमा चाहिँ उहाँहरूले यो हिँडको कोर्स मन पराएर अथवा के कारणले अनलाइन भएर हो कि अथवा यहाँ आउनुभएको टिचरहरूको कारणले हो कि अथवा पहिला पढ्नुभएको विद्यार्थीहरूको इन्फ्लुएन्सको कारणले गर्दा होला?
हाम्रो सबै एकदम गुड क्वेसन है।
तपाईँको कुरा मैले बिचमा काटेँ।
हाम्रो अहिलेको चाहिँ एउटा रिफरल प्रोग्राम छ। अनि त्यो चाहिँ कस्तो छ भने विद्यार्थीले अरू विद्यार्थी ल्याउने, अनि त्यो चाहिँ हाम्रो सबैभन्दा ठुलो स्ट्रेन्थ हो अहिलेको लागि चाहिँ।
वाह।
अनि जस्तो एउटा इक्जाम्पल दिन्छु, अस्ति भर्खर एकजना स्टुडेन्ट लास्ट सेमेस्टर आएर पढ्नु भएको थियो। एक सेमेस्टर पढिसकेपछि उहाँ जापानमा हुनुहुन्छ, एक सेमेस्टर पढिसकेपछि उहाँले अरू 13 जना विद्यार्थी लिएर आउनुभयो।
वाह।
अनि उहाँ चाहिँ अब टेस्ट गर्न आउनु भएको, कोर्स उहाँलाई राम्रो लाग्यो अरे।
एहे।
अनि उहाँले आशिष पनि बाँड्नु भएको थियो हाम्रो यो ओरिएन्टेसनको टाइममा। अनि उहाँहरूले चाहिँ हामीलाई कल गरेर हाम्रो 13 जना विद्यार्थी हुनुहुन्छ अनि हामी पढ्छौँ, अनि अझ बढी त्यहाँ 3टा चर्च अरे उहाँहरूले सेवा गर्ने, 3टा डिफ्रेन्ट रिजनमा। अनि उहाँहरूले चाहिँ यो अहिले हामी 13 जना छौँ, नेक्स्ट सेमेस्टर अझ बढी आउँछ। अर्को एउटा सायद हङकङबाट जस्तो लाग्छ मलाई, उहाँहरूले एकचोटि कल गर्नुभयो मलाई, हिजो भर्खर भर्खर सुरु भएको थियो, फर्स्ट सेमेस्टर रन गर्दै थियो, अनि त्यो फर्स्ट सेमेस्टरको प्रेसर थियो कि, अनि उहाँहरूले कल गर्नुभयो, झन्डै 1 घन्टा लामो इन्टरभ्यू लिनुभयो, क्वेसन सोध्नुभयो, एकदम धेरै क्वेसन सोध्नुभयो, यो के हुन्छ यस्तो के हुन्छ। अनि मलाई चाहिँ अब किन टु मच होइन, वेबसाइटमा गएर हेरे भइहाल्थ्यो नि जस्तो पनि लागेको थियो एक मनले। अनि त्यसपछि उहाँहरूले आफ्नै इन्टरनल्ली 3-4वटा चर्च छलफल गर्नुभएछ यताउति। त्यसपछि उहाँहरू 12 जना विद्यार्थी आउनुभयो त्यो सेमेस्टर।
वाह।
अनि होइन, त्यो चाहिँ अर्को टिम चाहिँ हङकङबाट।
त्यो उहाँहरू चाहिँ जापानबाटै कि ए।
त्यसरी एज अ टिम आउने ग्रुपहरू पनि धेरै हुनुहुन्छ। अहिले 12वटा जस्तो त्यस्तो ग्रुप छ इन्डियामा।
कस्तो राम्रो।
अनि यहीँ अमेरिकाको पिट्सबर्गमा 7 जना विद्यार्थीको त्यस्तै ग्रुप छ। एकजना आउनुभयो, पढ्नुभयो, अनि कस्तो छ के छ उहाँहरूले धेरै सोध्नुभयो, त्यसपछि उहाँहरू सबैजना आउनुभयो। अनि अहिले चाहिँ विद्यार्थीले नै, अहिले हामीले त्यति धेरै एडभर्टाइज पनि गर्दैनौँ, त्यति धेरै भनेको हामीले चाहिँ एडमिसन ओपन भयो भनेर एक महिना अगाडि फ्लायर पोस्ट गर्छौँ एउटा फेसबुकमा। अनि त्यतिखेर एडमिसन चाहिँ हाम्रो एनी टाइम ओपन हो, जतिखेर पनि एप्लाई गर्न पाइन्छ। तर कोर्स चाहिँ वर्षको 3 चोटि सुरु हुन्छ, स्प्रिङ, समर र फल। अनि उहाँहरू जुन अब डेडलाइनभन्दा अलिकति नजिकै एप्लाई गर्नुभयो भने त्यही सेमेस्टर पढ्न पाउनुभयो, अलि ढिलो एप्लाई गर्नु, जस्तो अब अहिले हामी पहिलो हप्ता सिद्धिन्छ भोलि यो सेमेस्टरको, अनि सेकेन्ड विक सिद्धिसकेपछि अहिले पनि एप्लाई गर्न पाइन्छ, तर अर्को सेमेस्टरमा उहाँहरू जोइन हुनुहुन्छ, त्यस्तो छ। यो चाहिँ रिफरलबाट आउनु भएको छ। तर फेरि कतिजना चाहिँ एकदम जोसमा आएर एप्लाई गरिहाल्ने, अनि त्यसपछि हामीले गरिसकेपछि ए मैले अर्कै बुझाएको थिएँ भन्ने, मैले त जुममा क्लास हुन्छ होला भन्ने, अमेरिकाको कलेज हो भन्ने सोचेको भन्ने त्यस्तोहरू पनि हुनुहुन्छ।
ए है।
ड्रप अब त्यसलाई एडमिसन अगाडि नै ड्रप गर्नुभयो भनौँ न, त्यस्तो ड्रप रेट पनि छ।
हजुर, त्यसो भए एउटा सोध्न मन लागेको कुरा चाहिँ मलाई, जस्तो अघि तपाईँले भन्दै हुनुहुन्छ नेपालको कलेज र टिचरहरूसँग पनि तपाईँहरूले चाहिँ विशेष बाइबल कलेज र टिचरहरूसँग विशेष धेरै पटक बसेर छलफलहरू गर्ने पनि गर्नुहुन्छ भनेर भन्नुभयो। उहाँहरूबाटको सपोर्ट साथ चाहिँ कस्तो पाउनु भएको छ, रेस्पोन्स चाहिँ कस्तो पाउनु भएको छ? किनकि नेपाली अघि पनि तपाईँले भन्नुभयो नेपालमा चाहिँ बाइबल कलेज गइसकेपछि फर्केर आउने हो कि होइन भन्ने खालको एक प्रकारको चुनौती हुँदै गर्दाखेरि चाहिँ यो हिँडमा जोइन हुँदै गर्दाखेरि चाहिँ उहाँहरूको प्रतिक्रिया कस्तो छ?
ओभरअल चाहिँ पोजिटिभ छ। उहाँहरूले हामीलाई फर्स्टमा चाहिँ यो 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 च्यालेन्जेसहरू तपाईँहरूलाई आउँछ भनेर भन्नुभयो। अनि त्यो उहाँहरूले त्यो एउटा अगाडि नै हेडसअप दिएको कारणले चाहिँ हामीले त्यसलाई अलि त्यसमा कसरी काम गर्ने भनेर सोच्ने मौका पायौँ। अनि त्यसपछि अरू चाहिँ जस्तो कतिजना प्रोफेसरहरू हुनुहुन्छ, अब अहिले चाहिँ नाम म लिन्न होइन, एकजनाको नाम लिँदा एकजनाको छुट्न सक्छ। अनि एक दुईजना प्रोफेसरहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ के भन्नुभयो भने यो कन्सेप्ट मलाई एकदम मन पर्यो, मैले जे पढाउनु पर्छ मेरो फिल्डमा म त्यो कोर्स पढाउन रेडी छु, अरू केही गर्नु पर्यो भने त्यो पनि गर्न रेडी छु, मैले एडभर्टाइज गर्नु पर्यो कतै मैले बोलिदिनु पर्यो भने let me know होइन, म भन्छु भनेर भन्नुभयो। अनि अघि मैले जुन जापानको इक्जाम्पल दिएँ नि, उहाँको चाहिँ नाम लिइहाल्छु। जापानको इक्जाम्पल चाहिँ हाम्रो डक्टर नारायण शर्मा हुनुहुन्छ नि, बिसप,
नारायण शर्मा, हजुर।
उहाँले चाहिँ जापानमा जाँदाखेरि चाहिँ त्यो चर्चेसहरूसँग कुरा गर्नुभएको रहेछ कि तपाईँहरू हिँडमा जोइन हुनुहोस् भनेर, उहाँको थ्रुबाट आउनु भएको, उहाँले हिँडको बारेमा थाहा पाएको चाहिँ उहाँको थ्रुबाट।
ए ए
अनि त्यस्तै अरू टिचरहरू पनि हुनुहुन्छ, जस्तै एकजना यहीँ अमेरिकामा एउटा कलेज छ, अनलाइन चाहिँ पढाउनुहुन्छ एकजना प्रोफेसरले, उहाँ इन्डियामा हुनुहुन्छ।
हजुर।
अनि उहाँले चाहिँ के भन्नुहुन्थ्यो भने त्यहाँनिर पढाइ हुने कोर्सेसहरू, रिसोर्सेसहरू म तपाईँलाई प्रोभाइड गर्न सक्छु यदि तपाईँलाई चाहिन्छ भने, मैले उता पढाएको रिसोर्सेसहरू भनेर उहाँले पनि रिच आउट गर्नुभएको थियो आफै।
ए हजुर।
अनि त्यसपछि उहाँको एउटा क्लास छ हाम्रो हिँडामा, उहाँले एउटा विषय पढाउनुहुन्छ, उहाँले आफै चाहिँ यो यो सब्जेक्टहरूको चाहिँ रिसोर्सेस तपाईँले यहाँ पाउनुहुन्छ, I can provide भन्नुभएको थियो। अनि नेपालमा हामीले कुरा गर्दाखेरि एउटा च्यालेन्जेस चाहिँ उहाँहरूले हामीलाई के प्रेजेन्ट गर्नुभएको थियो भने अनलाइन चाहिँ फुल्ली अपरेट गर्न तपाईँहरूलाई एकदम गाह्रो हुनसक्छ, किनभने यहाँ चाहिँ इन्टरनेट इस्यु छ होइन, लाइनको इस्यु छ त्यो भनेर भन्नुभएको थियो। अनि हामीले त्यसलाई पनि राखेका थियौँ विचारमा। अनि हाम्रो आइडिया के थियो भने सुरु सुरुमा भ्यालीभित्रको या पोखरातिरको या हेटौँडातिरको विद्यार्थीहरू आउनुहुन्छ, अरू बिस्तारै बिस्तारै आउँदै गर्नुहुन्छ भन्ने थियो। तर एकदम अचम्म चाहिँ कस्तो भयो भने कतिवटा ठाउँबाट चाहिँ यस्तो विद्यार्थीहरू आउनुभयो कि उहाँहरू 2 घन्टा हिँडेर साइबर्गमा आउनुपर्ने, तल कोर्स कन्टेन्ट सबै डाउनलोड गर्ने, अनि फेरि 2 घन्टा हिँडेर घर जानुपर्ने, अनि एक हप्ताभरि असाइनमेन्ट गर्ने, फेरि बुझाउन तल बेसीमा आउने।
कुन ठाउँ यो चाहिँ नेपाल?
त्यो चाहिँ मिड वेस्टर्न डेभलपमेन्ट रिजनमा हो, मध्यपश्चिमाञ्चलमा हो।
मध्यपश्चिमाञ्चलबाट?
मलाई ठ्याक्कै
मध्यपश्चिम नभन, अहिले त परदेश छ के अरे, जे होस् पश्चिम, मध्यपश्चिममा चाहिँ पर्यो।
हजुर ठाउँको नाम चाहिँ मलाई एक्ज्याक्ट थाहा भएन, तर 3 जना पास्टरहरू हुनुहुन्छ त्यस्तो गर्ने, उहाँहरू पनि ग्रुपमा हुनुहुन्छ।
ठाउँको नाम चाहिँ थाहा भएन।
अनि त्यो पनि त्यस्तो त्यस्तो आशिष सुन्दाखेरि चाहिँ त्यसले चाहिँ हामीलाई अझै मोटिभेट गर्छ कि, अनि यो चाहिँ it should not stop जस्तो लाग्छ।
गर्नलाई प्रेरणा।
अनि एकदम धेरै ब्लेसिङ चाहिँ के छ भने
भनेपछि 3 दिन हिँडेर असाइनमेन्ट बुझाउनु पर्यो।
3 दिन हिँडेर होइन, 2-3 घन्टा हिँडेर बुझाउनु पर्यो।
2-3 घन्टा हिँडेर असाइनमेन्ट बुझाउनु पर्यो।
हप्तामा 2 चोटि, एकचोटि झर्नु पर्यो असाइनमेन्ट डाउनलोड गर्न, एकचोटि बुझाउनु। अनि
कस्तो कस्तो लाग्छ तपाईँलाई त्यस्तो विद्यार्थीहरू त्यस्तो डेडिकेसन देख्दाखेरि चाहिँ?
मलाई एकदम
तृष्णा हो वचनप्रतिको अथवा सिक्ने तृष्णा के रहेछ उहाँहरूको?
एकदम एकदमै डेडिकेसन हो है, परमेश्वरको वचनलाई उहाँहरूले जुन आदर गर्नुभएको छ त्यो एकदमै सराहनीय छ। मलाई चाहिँ त्यसले चाहिँ एकदमै पर्सनल च्यालेन्ज गर्छ कि म चाहिँ एकदम यस्तो लग्जरीमा छु होइन, मैले त्यस्तो मेहनत पनि गर्नु परेन। अनि त्यही भएर मैले चाहिँ if I make an excuse, मैले बहाना गरेँ भने त म भन्ने खालको एउटा आफैलाई डर, अनि म यस्तो एकदम इजिली बसेर चाहिँ म भ्याउँदिनँ होला भनेर बहाना गर्ने, म सक्दिनँ भन्ने, उहाँहरू चाहिँ त्यस्तो मेहनत गर्ने।
हो है। हजुर।
अनि यो चाहिँ फेरि कस्तो भने बोथ साइडबाट चाहिँ कलेजको एडमिनिस्ट्रेसनको साइडबाट पनि, उहाँहरूको स्टुडेन्टको साइडबाट पनि, दुवै साइडबाट हार्डवर्क हुनुपर्छ भन्ने। अनि उहाँहरूले यत्रो गर्नुभएको छ, हामी यसरी बसेर हामीले क्वालिटीमा कम्प्रोमाइज गऱ्यौँ, अरू कुरामा कम्प्रोमाइज गऱ्यौँ, उहाँहरूलाई सानो हेल्प चाहिँदाखेरि हामीले प्रोभाइड गर्न सकेनौँ भन्ने मलाई फिल हुन्छ क्या त्यो।
ए
अनि त्यो भएर चाहिँ यसले मोटिभेट गर्छ हामीलाई।
हजुर हजुर हजुर। जस्तो अब तपाईँ युवा हुनुहुन्छ होइन, अनि यो INSLT हिँड सँगसँगै 3B सँग निकै आबद्ध भएर तपाईँ काम गरिरहनु भएको छ, सञ्चालन गरिरहनु भएको छ। यसलाई किन थियोलोजी आवश्यक पर्छ जस्तो लाग्छ तपाईँले यो हेर्दै गर्दा, यो जुन तपाईँले सञ्चालन गर्नुभएको अनुभवबाट हेर्दाखेरि चाहिँ किन थियोलोजी चाहिँ नेपाली मण्डलीलाई आवश्यक छ? ईश्वरशास्त्र किन अध्ययन गर्ने?
म एकदम सुपरफिसियल एन्सर चाहिँ दिन्न यसमा। मेरो बुझाइमा चाहिँ यदि तपाईँले एउटा कन्क्रिट एउटा good basic understanding of the scripture भएन भने, बाइबलको बेसिक अन्डरस्ट्यान्डिङ चाहिँ यो यो हो भन्ने भएन भने हामी जसले जे भने पनि पत्याइदिन्छौँ के। अनि अब अहिले तपाईँले अनलाइनमै देख्नुहुन्छ होइन, कस्तो कस्तो
शिक्षाहरू।
शिक्षाहरू आइराखेको छ, अनि एकदमै कमन सेन्स नभएको शिक्षाहरू पनि मान्छेले विश्वास गरिरहेछन् है। अनि एकदमै बेसिक त्यसलाई वेट गर्ने, चेक गर्ने पनि हाम्रो छैन नि त। अब एउटा त कस्तो छ भने हामी सायद यो भर्खर भर्खर 100 इयर्सभन्दा कम छ नि त नेपाली चर्चेसमा यो क्रिस्चियनिटीको इतिहास।
हो हो।
त्यो भएर पनि हामीलाई चाहिँ विश्वासी देख्ने बित्तिकै एउटा खुसी लागिहाल्ने, अब उहाँले के विश्वास गर्नुहुन्छ थाहा नभए पनि होइन, त्यस्तो भएर पनि हुनसक्छ। तर एउटा बेसिक अन्डरस्ट्यान्डिङ भएन भने चाहिँ जसले जे भने पनि मान्छेले पत्याउँछन् क्या, हामी पत्याउँछौँ।
हो।
त्यो भएको भएर चाहिँ त्यस्तो नहुनको लागि चाहिँ एकदमै थियोलोजिकल्ली एकदम डक्ट्रिनल्ली साउन्ड भएर, अब त्यो पनि इम्पोर्टेन्ट हो, तर मलाई एकदम यो सबै स्क्रिप्चर चाहिँ मलाई थाहा छ, एकदम विद्वान हुनु पर्दैन, त्यस्तो भनिरहनु पर्दैन, तर यो हो यो होइन बेसिक डक्ट्रिन्सहरू चाहिँ थाहा हुनुपर्छ कि मान्छेलाई। एटलिस्ट मलाई लागेको चाहिँ म चाहिँ के भन्छु भने हिँडमा आएर ब्याचलर नै पनि गर्नु पर्दैन सबैले। मलाई चाहिँ कस्तो लाग्छ भने हाम्रो क्वायरले, वर्सिप लिडरहरूले चाहिँ एउटा मात्रै कोर्स, वर्सिपको मात्रै कोर्स पढे हुन्छ होइन, हिँडबाट पढ्दा पनि हुन्छ, अन्तबाट पढ्दा पनि
हिँडबाट नै, मतलब हिँडमा त्यस्तो खालको सुविधा छ।
छ। अनि सर्टिफिकेट प्रोग्राम भन्ने हामीले सुरु गरेका छौँ। कुनै चर्चले चाहिँ मानौ यो वर्ष चाहिँ हामी सुसमाचार प्रचारमा ध्यान दिन चाहन्छ, हाम्रो चर्चको मिसन चाहिँ, गोल चाहिँ यो इयरको लागि चाहिँ रेजोल्युसन चाहिँ यो हो, मिसन हो या इभेन्जलिजम हो भनेर भन्छ भने उहाँहरूले चाहिँ एउटा ग्रुप बनाएर होल चर्चले नै मिसनको क्लास लिन सक्नुहुन्छ कि हिँडमा, इभेन्जलिजमको क्लास लिन सक्नुहुन्छ। कुनै एउटा टिमले चाहिँ हामी वर्सिपमा चाहिँ we want to be, हामी एकदम नलेजेबल भएर साउन्ड वर्सिप गर्न चाहन्छौँ भन्नुहुन्छ भने उहाँहरूले चाहिँ वर्सिपको मात्रै क्लास लिँदा पनि हुन्छ।
ए, त्यो सुविधा चाहिँ तपाईँले राखिदिनु भएको छ।
छ, त्यो सुविधा छ। अनि कसैले अब मानौ न,
जस्तो चिल्ड्रेन मिनिस्ट्री गर्छु, वुमन मिनिस्ट्री गर्छु भन्नेहरूलाई पनि छ?
हो एक्ज्याक्टली, अब चिल्ड्रेन मिनिस्ट्रीको स्पेसिफिक कोर्स चाहिँ छैन अहिलेसम्म चाहिँ छैन, किनभने हामी अहिले पनि भर्खर हामीले 50% कोर्स डेभलप गऱ्यौँ, त्यो पनि यही सेमेस्टर सिद्ध्याएको। 50% भनेको अराउन्ड 23-24वटा कोर्सेस हामीले रेडी गऱ्यौँ, त्यो चाहिँ डिप्लोमा लेभलसम्मको। अर्को 20-22वटा कोर्स रेडी गरेपछि ब्याचलरको सम्मको कम्प्लिट हुन्छ। अनि कोर्स डेभलपमेन्टको फेजमा छ। तर मैले अघि भने नि हाम्रो पोटेन्सियल्ली यसको अपर्च्युनिटी चाहिँ के छ भने त्यो विषयमा पनि कोर्स लिएर आउन सक्छौँ क्या हामी, किनभने हामीलाई चाहिने भनेको एकजना एक्सपर्टले सर्टेन टाइम दिनुपर्ने हो नि त। अनि कोही मान्छे चाहिँ होइन म चाहिँ काउन्सिलिङ साइडमा चाहिँ म एकदमै I'm invested, म त्यतै काम गरिरहेको छु, युथ काउन्सिलिङ होइन, अरू अरू पास्टरल काउन्सिलिङ, प्रिम्यारिटल काउन्सिलिङ यस्तै यस्तै गरिरहेको छु, म चाहिँ यो विषयमा कोर्स लिन्छु भन्नुहुन्छ भने we have more than 4-5 courses काउन्सिलिङको बारेमा, क्रिस्चियन काउन्सिलिङमा 4-5वटा विषय छ हामीसँग। अनि त्यो पनि अब कुन कुन खालको काउन्सिलिङ गर्ने हो होइन, अनि फ्यामिलीसँग रिलेटेड हो कि या क्राइसिससँग रिलेटेड हो कि कन्फ्लिक्टसँग रिलेटेड हो कि अनि युथसँग रिलेटेड हो कि।
जस्तो यस्तो अहिले मेन्टल हेल्थ सम्बन्धी पनि तपाईँहरूले क्लासहरू दिइरहनु भएको जस्तो लागेको थियो होइन?
हिँडबाट चाहिँ होइन, हामीले मेन्टल हेल्थ अवेरनेस प्रोग्राम्सहरू चाहिँ गरेका छौँ, अनि तर हिँडबाट चाहिँ होइन, हिँडमा चाहिँ छैन अहिले, तर आइएनएसएलटीबाट हजुर त्यो छ।
आइएनएसएलटीबाट। हजुर हजुर।
अनि यसको अपर्च्युनिटिज धेरै भएको कारणले we can bring those topic as well. यदि कोही इन्ट्रेस्टेड हुनुहुन्छ, चाहनुहुन्छ हाम्रो चर्चमा चाहिँ यो शिक्षा चाहियो भन्नुहुन्छ भने मैले चाहिँ सबैलाई रिक्वेस्ट गरेको, मैले चिने जति प्रायः सबैलाई मैले के भनेको छु भने तपाईँहरूले एकदम धेरै हुनु पर्दैन, बाइबल ओभरभ्यूको एउटा जुन जेनेसिस टु रेभलेसनको जुन 3B जस्तो त्यो एउटा, अनि तपाईँ कुन फिल्डमा मिनिस्ट्रीमा हुनुहुन्छ, जस्तो युथमा हुनुहुन्छ भने युथ मिनिस्ट्रीको, क्वायरमा हुनुहुन्छ भने वर्सिपको, त्यसरी एउटा चाहिँ अब स्पेसलाइजेसन जस्तो त्यो तपाईँले लिनुभयो भने I think that's fine.
एकदम एकदम। गर्न सक्यो।
हामीले सबैजनालाई ब्याचलर गर्न आउनु पनि भन्दैनौँ।
अब कुराकानी गर्न चाहन्छु 3B को बारेमा पनि अलिकति बताइदिनुहोस् न, कसरी अपरेट हुन्छ यो र के हो यो, कसरी यसको जन्म भयो?
3B भने 3B भनेको चाहिँ तिनवटा B, the Bible book by book भन्न खोजेको। अनि यसको चाहिँ अब स्पेसिफिक ठ्याक्कै यसरी नै जन्म भयो भन्ने चाहिँ मलाई त्यति ऊ डिटेल चाहिँ ऊ भएन है, I don't recall मैले अहिले। तर कसरी अपरेट गर्छ भन्दाखेरि चाहिँ सायद I don't know, हामी पिट्सबर्ग हो कि ओहायोबाट फर्किँदाखेरि हामीले गाडीमा कुरा गरेको जस्तो लाग्छ एकचोटि। अनि पास्टर मनोज नेपालमा जाँदाखेरि एकचोटि पोखराको एउटा ग्रुपसँग उहाँले कुरा गर्नुभएको जस्तो लाग्छ। त्यो कन्भर्सेसनहरू आउँदाखेरि चाहिँ हामीले यो सुरु गरौँ भन्ने भयो। ठ्याक्कै यहीबाट यो स्टार्टिङ पोइन्ट हो भन्ने चाहिँ मलाई थाहा छैन, तर यो 3B को क्लासेसहरू मैले रेडी गर्न थालेको चाहिँ यो वर्षको सुरुदेखि नै हो, या सरी लास्ट इयरदेखि नै हो। लास्ट इयरको नोभेम्बर 25 thanks giving डेमा हामीले 3Bलाई चाहिँ फर्मल्ली अब हामी सुरु गर्छौँ भनेर भनेका थियौँ। अनि क्लासेस सुरु भएको यो ज्यानदेखि हो। यो चाहिँ कस्तो हुन्छ भने हामी चाहिँ रिसोर्स प्रोभाइड गर्छौँ। रिसोर्स भनेको हरेक पुस्तकको, छोटो पुस्तकको एउटा, अलि लामो पुस्तकको दुईवटा या तिनवटा भिडियो लेक्चर छ, अनि त्यसको पावर पोइन्टहरू, अनि हामी त्यो चाहिँ लोकल चर्चलाई दिन्छौँ जसले एउटा फर्म भर्नुपर्छ, अनि उहाँहरूलाई हामी ओरिएन्टेसन दिन्छौँ, यो चाहिँ यसरी पढाउन सक्नुहुन्छ भनेर।
ए।
तर they can be creative, उहाँहरूले म त्यसरी होइन यसरी पढाउँछु भनेर क्रिएटिभ पनि हुन सक्नुहुन्छ। अनि उहाँहरूले चाहिँ त्यो भिडियो लेक्चरबाट हेरेर, आफूले पढेर, त्यही भिडियो देखाएर छलफल गरेर, त्यो पावर पोइन्ट हेरेर छलफल गरे पनि हुन्छ। अनि त्यसपछि चाहिँ एटेन्डेन्स लिनुपर्छ। हामीले चाहिँ के भनेका छौँ भने 70% एटेन्डेन्स, यो कोर्स कम्प्लिट हुँदा 70% एटेन्डेन्स हुनेलाई चाहिँ हामी सर्टिफिकेट दिन्छौँ भनेका छौँ। अनि उहाँहरूले चाहिँ जेनेसिसदेखि रेभलेसनसम्म सबै बुक बाई बुक, कुनै एक हप्ता, कुनै 2 हप्ता, अनि एउटा भिडियोको एक हप्ता छ यहाँ पनि। अनि एक हप्ताभरि त्यो भिडियो हेर्ने, अनि असाइनमेन्ट गर्ने, क्वेसन्सहरू पनि छ गर्ने, क्विज गर्ने, अनि त्यो गरिसकेपछि चाहिँ एटेन्डेन्स पनि लिनुहुन्छ जसले त्यसलाई फेसिलिटेट गर्नुहुन्छ।
ए हजुर। ए है।
हाम्रो आइडिया चाहिँ लोकल चर्चले नै त्यसलाई फेसिलिटेट गरोस्, अनि उहाँहरूले नै एटेन्डेन्स लिनुहोस्। अनि त्यो सिद्धिसकेपछि चाहिँ यो यो मान्छेले सिद्ध्याउनु भयो भनेर भनेपछि लोकल चर्च र हिँड मिलेर चाहिँ उहाँहरूलाई एउटा सर्टिफिकेट दिन्छ, एउटा ग्रेजुएसन सेरेमनी जस्तो। यो चाहिँ जुन महिनामा इनरोल हुन पनि पाइयो, जुन महिनामा सिद्ध्याउन पनि पाइयो। कुनै कुनै चर्चले हामी 10 दिनमा सक्दैनौँ, के अरे एक एक हप्तामा सक्दैनौँ, 10-10 दिनमा गर्छौँ भन्दा पनि पाइयो।
पाएँ।
यसको चाहिँ स्पेसिफिक रुटिन छैन। कसैले अब कुनैमा 10 जनाको ग्रुप हुनुहुन्छ, कुनैमा 60 जनाको ग्रुप हुनुहुन्छ होइन। यस्तो सायद 38वटा ग्रुप छ अहिले, अनि यो 3B चलाउने 38वटा चर्चमा यस्तो छ।
हजुर।
अनि कुनै कुनै कोही कोही हुनुहुन्छ जसले चाहिँ 2-3वटा ग्रुप हेरिरहनु भएको छ, अनि कोही अलि छिटो आउनेहरू, कोही अलि ढिलो आउनेहरू, त्यसरी चाहिँ रन भइरहेछ 3B चाहिँ।
ए। अन्त्यमा हामी आइसकेका छौँ। अन्त्यमा अब फ्युचरको योजना चाहिँ के छ, कसरी यसलाई अझै अगाडि बढाउने योजना राख्नु भएको छ?
हिँडमा चाहिँ एकदमै ओभरवेल्म गुड रेस्पोन्स आएको कारणले हाम्रो एउटा सोच चाहिँ, हाम्रो टिमको एउटा लक्ष्य चाहिँ के छ भने, पहिला त अहिले त हामी एक्रेडिटेसनको प्रोसेसमा पनि छौँ। हामी भर्खर कति 2-3 दिन अगाडि चाहिँ एसोसिएट मेम्बर भयौँ एटिएको, अनि हामी अब एक्रेडिटेसनको प्रोसेसमा जान्छौँ 2 वर्षपछि। त्यतिखेरसम्म अहिले हामीले विचार गरेको सबै कोर्सहरू रेडी गरेर त्योभन्दा पछाडि चाहिँ एउटा मेरो भिजन चाहिँ के छ भने यसलाई चाहिँ not online, जसको अनलाइन मात्रै नगरेर यदि कसैले चाहिँ अफलाइन नै पनि म हिँडेको क्लास लिन सक्छु, म इन्टरनेट छैन भन्नुभयो भने त्यस्तो खालको एउटा सिस्टम डेभलप गर्ने चाहिँ सायद नेक्स्ट इयरदेखि हामी त्यसको प्लान छ।
प्लान छ।
अब अहिले चाहिँ यो वर्ष हामीले लाइब्रेरी, स्टुडेन्ट पोर्टल 2-3वटा अहिले हामी अलरेडी बिजी छौँ। सायद अर्को वर्षदेखि चाहिँ हामी कसरी चाहिँ यसलाई फुल्ली अनलाइन, यो इन्टरनेट नभए पनि यही प्रोसेस यसरी नै तर बिना इन्टरनेट पनि गर्न मिल्ने, गर्न सक्ने, महिनाको एकचोटि 10 मिनट डेटा कनेक्ट गरेपछि हाम्रो सर्भरसँग त्यो सबै सिङ्क्रोनाइज हुने, त्यसरी चाहिँ एउटा सिस्टम बनाउँदैछौँ, त्यो प्लानमा छ।
एकदम।
त्यो चाहिँ अहिलेको एउटा नियर फ्युचर गोल चाहिँ त्यो हो।
र अन्त्यमा हामीलाई हेरिरहनुभएका दर्शकलाई तपाईँ के भन्न चाहनुहुन्छ?
एकदम इम्पोर्टेन्ट म्यासेज त तपाईँहरूले यो फैलाइदिनुहोस् होइन, हिँड कसरी रन भइराखेको छ, यो शिक्षा ठिक छ कि छैन, कसले पढाउनुहुन्छ, कसरी पढाउनुहुन्छ भन्ने कुरा हाम्रो वेबसाइटमा एकचोटि हेर्नुहोस्।
हजुर।
अनि तपाईँहरूको चर्चमा, तपाईँहरूको युथ ग्रुपमा पनि यो यस्तो खालको शिक्षा चाहिँ हामीलाई इम्पोर्टेन्ट छ। अनि तर अब हामी बाइबल कलेज जान सक्दैनौँ अहिले, त्यो पोसिबिलिटी छैन भन्नुहुन्छ भने, या तपाईँले चाहिँ यसको बारेमा चाहिँ अझै इन्फर्मेसन चाहिन्छ भन्नुहुन्छ भने हामीलाई कल गर्नुहोस्, हाम्रो टिमसँग रिच आउट गर्नुहोस्।
अनि तपाईँहरूले अहिले चाहिँ हामीलाई एकदम ठुलो हेल्प गर्न सक्ने चाहिँ के हो भने हाम्रो लागि प्रार्थना गरिदिनुहोस्, अनि त्यसपछि यसलाई चाहिँ अरू साथीहरू रिफर गरिदिनुहोस् होइन। किनभने आफैले पढ्न सक्नुहुन्छ भने प्रेज गड है, तपाईँहरू आउनुहोस्, जोइन हुनुहोस्। अनि अहिले सक्नुहुन्न भने चाहिँ तपाईँले रिफर गर्न पनि सक्नुहुन्छ अरू साथीहरूलाई।
एकदम धेरै धन्यवाद भाइको समय सबै कुराको लागि र एकदमै खुसी लाग्यो समय दिनु, व्यस्त हुँदा हुँदा पनि समय दिनुभएको लागि
हुन्छ, तपाईँले मौका दिनुभयो, धन्यवाद।
धन्यवाद। जय मसीह।
जय मसीह।
दर्शकवृन्द, हाम्रो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? हजुर, आज हामीले विशेष गरेर हिमालयन डायस्पोरा एकाडेमीको बारेमा थुप्रै कुराकानीहरू गऱ्यौँ र कसरी यो सञ्चालन हुन्छ, यसको उद्देश्य के हो र कुन कुन देशबाट विद्यार्थीहरू आबद्ध भएर बाइबल शिक्षा लिइरहनु भएको छ र बाइबल शिक्षा लिनु चाहिँ अथवा बाइबल अध्ययन गर्नु चाहिँ कतिको आवश्यक छ, एउटा थियोलोजी ईश्वर शास्त्र चाहिँ कतिको आवश्यक छ, महत्त्वपूर्ण छ भन्ने विषयमा रहेर आज हामीले उहाँसँग कुराकानी गऱ्यौँ। हाम्रो यो कुराकानी तपाईँलाई कस्तो लाग्यो? तपाईँको सल्लाह सुझाव प्रतिक्रियाहरू हामीलाई दिनुहोला भन्दै कार्यक्रमबाट म निलिमा पनि बिदा माग्छु। जय मसीह, नमस्कार।